नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति मोरङका अध्यक्षज्यू लगायत विभिन्न समितिमा रहनुभएका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा यो कक्षा कोठामा आइसिटीको प्रयोगसँग सम्बन्धित 15 दिने आइसिटी ट्रेनिङको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। म स्क्रिन सेयर गरेर आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। मेरो स्क्रिन आयो सर?
आइरहेछ सर, आइरहेछ।
यो हुनर 7A भन्ने कसको उहाँले ह्यान्ड राइज गर्नुभएको छ, के भन्न खोज्नु भएको?
केही कुरा भए राख्नु होला सर, म अगाडि बढ्न चाहेँ।
राख्नु होला सर। अनि नाम चाहिँ रिनेम गरिदिनु भए राम्रो हुन्थ्यो, को साथी हो चिन्न गाह्रो भयो।
आफै अनम्युट गरेर भन्नु त, के भन्न आँट्नु भएको हो सरले? झुकिएर उठेको पनि हुन्छ हौ कहिलेकाहीँ।
हजुर हुन्छ सरले।
सर हुन्छ, अगाडि बढ्नु।
ए ल हुन्छ सर, हुन्छ हस्।
हस्, हुन्छ, अगाडि बढ्नु।
मैले अस्तिकै निरन्तरता दिन चाहेँ सर म्यामहरूलाई। हामीले अस्ति जिपिएसम्म निकाल्न सिकिसकेका छौँ र जिपिए निकाल्ने कुरा चाहिँ हाम्रो ग्रेड क्रेडिट आवरसँग सम्बन्धित हुन्छ भनेर पनि हामी प्रष्ट भयौँ। र अब आज पोजिसन निकाल्छौँ हामी, जसलाई हामी ऱ्याङ्क पनि भन्छौँ। र पोजिसन निकाल्नको लागि हिजो सुरु पनि भएको थियो, लाइन पनि गयो, म त्यहीँबाट सुरु गरेँ। फर्मुला सेट गरौँ, is equal to, मैले फर्मुला बारमा फर्मुला टाइप गर्न सुरु गरेँ, is equal to rank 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 open bracket. अब यहाँहरूले यो पर्सेन्टेजबाट पनि निकाल्न सक्नुहुन्छ, यो टोटल मार्क्सबाट पनि निकाल्न सक्नुहुन्छ। मैले टोटल मार्क्सबाट निकाल्न चाहेँ। टोटल मार्क्स भएको रोल नम्बर 1 को विद्यार्थीले, यो विद्यार्थीको रोल नम्बर 1 को सबै विषयको टोटल मार्क्स भएको सेललाई सेलेक्ट गरौँ भनेको यो हो 132। यो भनेको AC9 भन्ने सेल रहेछ। AC9 यहाँ नेम बक्समा पनि देखाएको छ, यता फर्मुलामा पनि देखायो। अब कमा दिने, ख्याल गर्नुहोला यो ऱ्याङ्क निकाल्ने फर्मुला हो। कमा, त्यस पछाडि यो रेन्ज, यो सबै विद्यार्थीले प्राप्त गरेको कोलमको रेन्ज हामी सेलेक्ट गरिदिउँ। यहाँ कतिजना विद्यार्थी छन् त्यतिजना, यो सबै रेन्जलाई हामी सेलेक्ट गरौँ भनेको यो AC9 देखि टोटल मार्क्स भएको यो टेबलको सबै रेन्ज मैले यहाँसम्म सेलेक्ट गरेँ। यहाँ देख्न सक्नुहुन्छ AC9 AC26 भनेको AC9 देखि 26सम्म, यहाँ हेर्नु त, यहाँ 26सम्म विद्यार्थीहरूको यो टोटल मार्क्सलाई ऱ्याङ्किङ गर्न चाहेको हुँदा यहाँसम्म टेबल सेलेक्ट भयो। अब यहाँहरूले यो जुन यो AC26 छ, यो जुन टोटल मार्क्स, यसलाई चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। हामीले फिक्स गर्नको लागि डलर साइन प्रयोग गरेका थियौँ अस्ति, त्यो पूर्णाङ्क फिक्स गरेका थियौँ, पूर्णाङ्क भएको सेललाई फिक्स गरेका थियौँ। त्यस्तै यहाँनिर पनि यसलाई हामी डलर साइन लगाइदिउँ। मैले डलर साइन प्रयोग गरेँ। यहाँहरू डलर साइन प्रयोग गर्न कन्फ्युज हुनुभएको छ भने ल्यापटपमा मात्रै हुनुहुन्छ, ल्यापटपकै किबोर्ड प्रयोग गरिराख्नु भएको छ भने फङ्सन की प्रेस गर्नुहोस् र त्योसँग F4 press गर्नुहोला माथि। त्यस्तै गरेर किबोर्डमा मात्रै, एक्स्ट्रा किबोर्डमा हुनुहुन्छ भने यहाँहरूले F4 सोझै प्रेस गर्नुभए डलर साइन लाग्छ। अब कमा 0 दिनुहोस् र ब्राकेट बन्द गर्नुहोस्, यस बेला इन्टर गरिदिनु होला। अब यहाँहरूले देख्न सक्नुभयो यो ऱ्याङ्क चाहिँ 2 देखायो रोल नम्बर 1 को। अब यसैलाई ड्र्याग गरिदिउँ हामी तलसम्म। ल यहाँ हेर्नु त, यसले चाहिँ पोजिसन निकालिसकेको छ। 170 टोटल मार्क्स 170लाई यसले फर्स्ट पोजिसनमा राख्यो। त्यस्तै गरेर 132 सेकेन्ड, 105 थर्ड, अनि यहाँ छ अब 82 फोर्थ। यो हिसाबमा यो फर्मुला प्रयोग गरेर हामी ऱ्याङ्किङ गर्न सक्छौँ। पोजिसन निकाल्ने कुरा यही नै हो। यसमा पक्कै पनि क्लियर हुनुहुन्छ। हामी अलिकति कन्फ्युज भनेको यो डलर साइन प्रयोग गरिएन भने यसले चाहिँ यो गलत निकाल्छ। त्यसैले सही रिजल्टको लागि हामीले चाहिँ डलर साइन प्रयोग गर्नुपर्ने हुन्छ रेन्जमा। त्यो कुरा चाहिँ हामी ख्याल गरौँ। ग्रेड सिटमा यो लेजर बनाउने कुरा यति नै हो। हामीले यहाँ चारवटा कुरा ख्याल गरेका थियौँ, जस्तो पर्सेन्टेज निकालेका थियौँ, त्यस पछाडि ग्रेड निकाल्यौँ, अनि जिपिए निकाल्यौँ, अनि पोजिसन निकाल्यौँ। यति नै हो। यहाँहरूले यो ग्रेड लेजर यसरी निर्माण गर्न सक्नुहुन्छ। अब यही यहाँ चाहिँ यो लेजर भइसकेपछि विद्यार्थीको ग्रेड सिट पनि बनोस् भन्ने हाम्रो चाहना हुन्छ। यहाँ मार्क्स इन्ट्री गरिसक्दा ग्रेड सिट पनि विद्यार्थीको तयार होस्, त्यो भयो भने मात्रै साँच्चै हाम्रो चाहिँ त्यो ग्रेड सिट, हरेक टर्मको ग्रेड सिट हामीले विद्यार्थीलाई दिन सक्यौँ भने, रिजल्ट गर्दाखेरि हामीले त्यही दिन विद्यार्थीको हातमा त्यो राख्न सक्यौँ भने मात्रै र अभिभावकसँग चाहिँ त्यो ग्रेड सिट पुग्यो भने मात्रै हामीले परीक्षा गराएको सार्थक हुने रहेछ। यो चाहिँ निजी विद्यालयहरूले देखाएको एउटा चाहिँ भनौँ न, उनीहरूको चाहिँ अभिभावकसँग नजिकिने एउटा राम्रो काम पनि यही रहेछ भन्ने मलाई पनि लागेको हो। र म कम्तीमा पनि के भन्न चाहन्छु भने हामी हरेक टर्मको एक्जाम गर्छौँ र त्यो एक्जाम गरिसकेपछि विद्यार्थीलाई मार्क्स सुनाउने मात्रै होइन, त्यो ग्रेड सिट पनि हामीले सँगसँगै दियौँ भने त्यसको प्रतिफल अवश्य पनि विद्यार्थी के अरे विद्यालयले राम्रो प्राप्त गर्नेछ भन्ने कुरा पनि मैले राखेँ। अब हामी ग्रेड सिटतर्फ जाउँ। यहाँसम्म सर म्यामहरूलाई क्लियरै भयो ग्रेड सिट निकाल्ने कसरी बनाउने त?
पुण्य सर,
हजुर सर,
सरले एकजना सरले प्रश्न राख्नु भएको छ कि कुनै पनि विषयमा अत्यन्तै न्यून अङ्क आयो, जीपी पनि कम आयो, त्यो विद्यार्थी चाहिँ पास आउट हुन योग्य छैन भने उसलाई ऱ्याङ्किङमा नराख्नको लागि के गर्नुपर्छ भन्ने कुरा आयो।
ऱ्याङ्किङमा नराख्नलाई सर त्यो चाहिँ हामीले अलिकति त्यो एडभान्सतिर जानुपर्ने हुन्छ, सकिन्छ होइन सर त्यसो गर्नलाई?
हजुर
जस्तो उहाँले भन्नुभएको हामी सामान्यतया 1.6 भन्दा 1.6 अथवा त्योभन्दा बढी मार्क्स प्राप्त गऱ्यो भने त्यो विद्यार्थी क्लास त्यो चाहिँ क्लास चढ्छ होइन सर?
हजुर,
त्योभन्दा कम आयो भने त्यसलाई चाहिँ हटाउने भनेर त्यो एउटा क्राइटेरिया राख्नुपर्ने हुन्छ। अलिकति यहाँ चाहिँ त्यो अर्कै फर्मुला हामी अलिक एडभान्सतिर जानुपर्ने हुन्छ, त्यसैले त्यतातिर चाहिँ आज भ्याइँदैन कि सर, के गर्नु?
सरले क्वेसन जिज्ञासा राख्नु भएको थियो, सकिन्छ तर अलिकति लेभलको फर्मुला।
जिज्ञासा राख्नुभयो, सकिन्छ नसकिने होइन, तर अलिकति हामीले चाहिँ अलिकति एडभान्स तरिकाले यो फर्मुलालाई सेटिङ गर्नुपर्ने हुन्छ, टाइम लाग्छ सर त्यसको लागि। अहिले हामी बेसिकमै छौँ, त्यसैले त्यतापट्टि चाहिँ अहिले मैले समय अभावको कारणले यहाँलाई यति नै भने सक्न चाहिँ सकिन्छ सर,
हुन्छ सर, सकिन्छ भन्ने कुरा मात्रै बताइदिनु।
सकिन्छ हजुर। अब ग्रेड सिट तयार गर्नतिर जाउँ हामी। ग्रेड सिट कसरी बनाउने त? सामान्य यो फर्मेट गर्न मैले अस्ति पनि सर म्यामहरूलाई सामान्य आइडिया दिएँ। हामीले उता लेजरमा गरे जस्तै हो, यहाँ काहीँ मर्ज गरिएको छ, सेलहरू मर्ज गरेर के के गरेर आवश्यकता अनुसार गरिएको छ। यो डिजाइनिङ गर्ने कुरा यहाँहरूले गर्नुहुन्छ, यो यसलाई चाहिँ आकर्षक बनाउने कुराहरू यहाँहरूले वर्डमा जस्तै हो, त्यो काम गर्न सक्नुहुन्छ। अब के गरौँ भने हामी प्रत्येक विद्यार्थीको हामीले चाहिँ एक्सलमै ग्रेड सिट बनाउँदैछौँ, मेल मर्ज गरेर होइन, यो सोझै एक्सलमै गर्दैछौँ। त्यसैले एक्सलमै गर्नको लागि चाहिँ एउटा सिटमा भनेको यो लेजरमा मार्क्स इन्ट्री गर्नुहुन्छ र यो ग्रेड सिट भन्ने लेजरमा विद्यार्थीको चाहिँ ग्रेड आओस्, सरी ग्रेड सिट भन्ने सिटमा विद्यार्थीको चाहिँ ग्रेड सिट बनोस् भन्ने चाहना हो, त्यस उद्देश्य हाम्रो त्यो हो। त्यसैले के गरौँ भने यहाँहरूले अत्यन्तै सजिलो गरी बुझ्नुहोस् है त। हामी यहाँ भिलुकअप फर्मुलाको प्रयोग गर्दैछौँ, मात्र एउटा फर्मुला भिलुकअपको प्रयोग गर्छौँ र त्यो भिलुकअप प्रयोग गर्न फर्मुला प्रयोग गर्नको लागि हामीले यो विद्यार्थीको यो ग्रेड सिटलाई अथवा हरेक विद्यार्थीलाई हामीले चाहिँ सर्च गरेर चिन्नुपर्ने हुन्छ, सर्च गर्नुपर्ने हुन्छ। र त्यो विद्यार्थीको ग्रेड सिट निकाल्न सर्च गर्नको लागि हामी के गर्छौँ त भन्दा यो रोल नम्बर अथवा सिरियल नम्बर या जे भनौँ, यो नम्बरलाई आधार मानेर हामी विद्यार्थीको चाहिँ ग्रेड सिट उतापट्टि ग्रेड सिटमा सर्च हुने तरिकाले बनाऊँ। जस्तो रोल नम्बर 1 चाहिँ यो अनुष्का पौडेलको हुने भयो। हामीले 1 के अरे यतापट्टि ग्रेड सिटमा गएर यहाँ यो रोल नम्बर भएको ठाउँमा चाहिँ 1 हामीले टाइप गऱ्यौँ भने यो रोल नम्बर 1 को ग्रेड सिट आओस्, 2 गर्दा 2 को आओस्, 3 गर्दा 3 को आओस्। र प्रिन्ट गर्ने बेलामा यहाँले चाहिँ प्रिन्ट गर्ने बेलामा चाहिँ सबै विद्यार्थीको एकैचोटि प्रिन्ट होस् भन्ने चाहनुहुन्छ, त्यो पनि एकदमै सजिलो छ। त्यो पनि अलिकति एडभान्सतिर गयो त्यो चाहिँ। अब म अहिले चाहिँ सरसर्ती यहाँ प्रत्येक विद्यार्थीको ग्रेड सिट बनाउन कसरी भन्नेतिर गएँ, जसको लागि हामी यो रोल नम्बर भएको यतापट्टिको सेल हेर्नु त, यो N7, यो N7मा मैले 1 टाइप गरेँ, मानिलिउँ यो रोल नम्बर 1 भयो। ख्याल गर्नु होला है, अति सजिलो छ। अब के गर्नुहोस् भने हामीले यो ग्रेड सिटमा पनि रोल नम्बर देखाउनु छ, विद्यार्थीको रोल नम्बर ग्रेड सिटमा पनि आओस् भन्ने हाम्रो चाहना हो। त्यसैले यो त भरे प्रिन्ट हुँदाखेरि यतिमा प्रिन्ट हुन्छ, मैले यो चाहिँ सेलेक्ट गरेँ जतिमा प्रिन्ट हुने भयो। यो चाहिँ यति जति मात्रै प्रिन्ट हुन्छ। त्यसैले यहाँले सर्च बक्स यता बाहिरपट्टि बनाइदिनुहोस्। यहाँनिर मैले रोल नम्बर 1 टाइप गरेँ, अहिले केही गरेको छैन, यो N7मा रोल नम्बर 1 टाइप गरेँ र यसलाई यो ग्रेड सिटसँग लिङ्क गराइदियो हामी। यहाँनिर हेर्नुहोस् त, यो B4 यो सेल यहाँ पनि रोल नम्बर टाइप गरिएको छ, यो चाहिँ B4मा लिङ्क गराइदिउँ। यो N7 भन्ने जुन सेल छ यो सेलको भ्यालुलाई हामी यो B4मा लिङ्क गराउँ, जसको लागि इजिकल टु गर्नुहोस् र यही सेललाई सेलेक्ट गरिदिनुहोस् N7। देख्नुभयो यहाँहरूले N7 प्रष्ट देख्नुभयो। अब इन्टर गरिदिनुहोस्। यति गरिसकेपछि यहाँले रोल नम्बर 1 को यो ग्रेड सिट बन्यो। यहाँले चाहिँ रोल नम्बर 1मा के के यतापट्टि छ, जस्तो अनुष्का पौडेल उसको थ्योरीमा 60 आउनु पर्यो, त्यस्तै गरेर ग्रेड ए आउनु पर्यो, उसको GP 3.6 आउनु पर्यो थ्योरीमा, प्र्याक्टिकलमा त्यही अनुसार आउनु पर्यो, टोटल आउनु पर्यो। ती कुराहरू चाहिँ हजुरले उतापट्टि देख्नु के अरे ग्रेड सिटमा आओस् भनेर हामी रोल नम्बरबाट यसलाई सर्च हुने सिस्टम बनायौँ। जस्तो यहाँ 2 गर्नुहुन्छ, हेर्नुहोस् है त, रोल नम्बर 2 भयो। अब यो दोस्रो विद्यार्थीको ग्रेड सिट बन्यो। रोल नम्बर 3 टाइप गर्नुहुन्छ, अब तेस्रो विद्यार्थीको चाहिँ यहाँ ग्रेड सिट आउँछ। यसरी हामी बनाउँदैछौँ। अब यति भइसकेपछि मात्र यो बुझ्नुभयो, हामीले केही गरेनौँ। यो N7 भन्ने सेललाई जहाँ यसलाई सर्च गर्ने सेल भनौँ, यो सर्च गर्ने सेल रोल नम्बर सर्च गर्छौँ यसबाट। यो N7लाई हामीले यो B4मा लिङ्क गरेका मात्रै हौँ। लिङ्क गर्नलाई फेरि मैले देखाएँ, त्यही सेलमा B4 सेलमा इजिकल टु गर्नुहोस् र N7 भनेको रोल नम्बर भएको यो सेललाई सेलेक्ट गरिदिनुहोस् अथवा क्लिक गर्नुहोस्। यहाँले के सेलेक्ट भयो अहिले, अब इन्टर गर्नुहोस्। रोल नम्बर फेरि 1 गरिदिनुहोस् यहाँ, पर रोल नम्बर 1 नै चेन्ज भयो। यति काम गरेका हामीले केही गरेका छैन। अब हामी के गर्छौँ, हामीसँग कतिजना विद्यार्थी छन् त, त्यो विद्यार्थीको टोटल सङ्ख्या पनि हामीलाई यहाँनिर हेर्न सजिलो होस्, कक्षामा कतिजना विद्यार्थी छन् भनेर हेर्न सजिलो होस् भन्नको लागि यहाँ पनि हामी टोटल स्टुडेन्ट यहाँ सङ्ख्या देखाउँ, जसको लागि सानो फर्मुला प्रयोग गरौँ, इजिकल टु। अब यहाँ चाहिँ काउन्ट ए भन्ने एउटा फर्मुला प्रयोग गरौँ ताकि टोटल विद्यार्थीहरूले चाहिँ गनिदियोस्, जसको लागि काउन्ट गरोस्, COUNT count A open bracket. अब यो लेजरमा जानुहुन्छ, यहाँ लेजर हाम्रो यो अर्को सिटमा छ, यो तल लेजर जहाँ नाम लेखिएको छ त्यो सिटको नाम रिनेम गरेर हामीले लेजर बनाएका छौँ, त्यहाँ क्लिक गर्नुहोस् र विद्यार्थीको नाम भएको यो कोलमलाई रोल नम्बर 1 देखि यहाँका कतिजना विद्यार्थी छन् कक्षामा त्यहाँसम्म सेलेक्ट गर्नुहोस्। अहिले मैले 18, हाम्रो चाहिँ रोल नम्बर 18 सम्म भएको हुँदा 18 सम्म सेलेक्ट गरेँ र सेलेक्ट गर्दा यहाँ फर्मुलामा यहाँले हेर्नु त के देखायो यसले, लेजर 9 देखि B9 देखि B26 सम्म चाहिँ हाम्रो अहिले सेलेक्ट भएको छ। भनेको यो 18 रोल नम्बर भनेको चाहिँ 26औं कोलममा छ, त्यसैले यहाँसम्म सेलेक्ट भएको छ। अब यसलाई ब्राकेट बन्द गरौँ, इन्टर गरौँ। यति गरेपछि हाम्रो अहिले त्यहाँ 7जना विद्यार्थी छ, यहाँले देख्न सक्नुहुन्छ। लेजरमा हेरौँ त हामी अहिले रोल नम्बर 7सम्म छ। अब यहाँले एकजना विद्यार्थी थपिदिनु भयो, जस्तो गोपाल भन्ने एकजना विद्यार्थी थपिदिनु भयो। ल अब हेर्नुहोस् त यतापट्टि गएर कति भयो, 8 भयो, टोटल सङ्ख्या 8 भयो। हामीले यहाँ काउन्ट ए को फर्मुला प्रयोग गरेका छौँ, त्यसैले अहिले यो सङ्ख्या यहीँबाट घटबढ हुन्छ। अब यता लेजरमा गएर घटाइदिनुहोस्। यहाँले चाहिँ गोपाललाई, गोपाल छैन, अर्को विद्यार्थी छैन, अब 6जना आउनु पर्यो, त्यहाँ 6। कक्षाको टोटल विद्यार्थी कतिजना छन् भनेर हामी ग्रेड सिटमा यसरी काउन्ट ए को फर्मुला प्रयोग गरेर हेर्न सक्छौँ। अब हामी हेरौँ है त, यहाँनिर रोल नम्बर 6 को हो अथवा रोल नम्बर 1 को हो त, उसको नाम चाहियो हामीलाई। सरी मैले यहाँ मिस्टेक गरेँ, फर्मुला बिगारेँ, तल्लोमा टाइप गर्नु पर्थ्यो। रोल नम्बर 1 को हो त, अब हामीलाई त्यो रोल नम्बर 1 विद्यार्थी चाहियो, उसको चाहिँ ग्रेड सिट या नामसहित सबै विवरण आउनु पर्यो। त्यसैले अब हेरौँ है त रोल नम्बर 1 को रहेछ, त्यो थाहा पाउनको लागि हामीले भिलुकअप फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। र भिलुकअप सुरु गरौँ, सजिलो छ। इजिकल टु, हेर्नुहोस् यहाँनिर फर्मुला बारमा टाइप गरे पनि भयो, तल गरे पनि भयो, यहाँको इच्छा। त्योभन्दा अगाडि म अर्को सजिलो तरिकाबाट भिलुकअप यहाँहरूलाई यो गराउँछु। त्यसको लागि के गर्नुहोस् भने हामीले सबै विद्यार्थीको यो सबै यो जति प्रयोग गरेको यो चाहिँ बनाएको टेबल छ, यो पोजिसनसम्म बनाएको टेबल छ, यो टेबललाई एकचोटि यो टेबलको एउटा नाम दिउँ, सबभन्दा सजिलो गरी त्यो नाम दिउँ। नाम किनभने हामीले यो प्रत्येक पटक यो टेबललाई चाहिँ त्यहाँ लिङ्कमा हामीले राख्नुपर्ने हुन्छ, त्यसैले त्यो गर्नको लागि हामीले एउटा नाम दियौँ भने हामीलाई सजिलो हुन्छ। त्यसैले नाम के राख्ने त यसको, यहाँ हेर्नुहोस् है त, नाम राख्न अत्यन्तै सजिलो छ। हामी चाहिँ यो सब्जेक्टदेखि पोजिसनसम्म सेलेक्ट गरौँ। ल मैले यति सेलेक्ट गरेँ। अनि यो नेम बक्समा क्लिक गर्नुहोस् माथि, अहिले यहाँ एफओ भनेर आएको छ, यो नेम बक्समा कर्सर लगेर त्यहाँ चाहिँ क्लिक गर्नुहोस्, माउसले क्लिक गर्नुहोस् र नाम दिनुहोस्। नाम मिल्दोजुल्दो नाम दिउँ, मैले चाहिँ लेजर 1 भनेर नाम राखेँ। ल LEDGER laser 1 भनेर मैले नाम दिएँ। अब इन्टर गर्छु म, हेर्नुहोस् है त, यो सिङ्गो टेबलको नाम हामीले राख्यौँ, यो लेजरको नाम राख्यौँ अहिले। अब लेजरको नाम तपाईँले फेरि यहाँ यो नेम बक्सको यो ड्रप डाउनमा क्लिक गर्नुहोस्, यहाँनिर लेजर 1 भनेर आइसकेको छ। यो चाहिँ लेजरको हाम्रो टेबलको नाम भयो। यो लेजरलाई एउटा टेबल मान्ने हो भने यो टेबलको नाम चाहिँ हाम्रो के भएछ, यहाँ काहीँ कुनै सेलमा क्लिक गर्नुहोस् र यहाँ नेम बक्समा, यो नेम बक्समा गएर क्लिक गर्नुहोस्, जहाँ लेजर छ लेजरलाई क्लिक गर्नुहोस् त। हेर्नु त अहिले यति चाहिँ हाम्रो सेलेक्ट भएको यो जति भागलाई चाहिँ हामीले लेजर 1 भनेर नाम दियौँ। भनेपछि हाम्रो यो लेजरको नाम भिलुकअपमा हामीले भरे फर्मुला सेट गर्दाखेरि जति बेला हामीले लेजर 1 यसले पटक पटक हामीले चाहिँ यो लेजर 1 भनेर त्यहाँ यो टेबललाई चिनाउनु पर्ने हुन्छ, लेजरलाई चिनाउनु पर्ने हुन्छ, त्यसैले त्यसको लागि यो नाम दिएको हो। अब ग्रेड सिटमा जाउँ र यहाँनिर अब अर्को पनि एउटा म सानो कुरा यहाँहरूलाई गरेँ। जस्तो यो भिलुकअप भनेको चाहिँ कस्तो भने यसले यो भर्टिकल रूपमा रहेको यो कोलमको यो भनौँ न यसले चाहिँ भेल्यु देखाउने हो। जस्तो रोल नम्बर 1ले थ्योरीमा प्राप्त गरेको 60 देखाउने भयो, रोल नम्बर 2ले थ्योरीमा प्राप्त गरेको अङ्क 45 देखाउने भयो। यसले चाहिँ यो कुन कुन कोलममा छ भनेर कोलमलाई पनि नम्बरिङ गर्नुपर्ने हुन्छ हामीले। त्यसको लागि कोलम पनि हामीले चाहिँ यहाँनिर हेर्नुहोस् है त, कोलम पनि हामीले कुन कुन कोलम हो भनेर चिनौँ। जस्तो मैले चाहिँ यो A1 कोलमको चाहिँ यो रो 3बाट सुरु भएको छ, मैले यहाँनिर यसलाई चाहिँ 1 भनेर नम्बर दिएँ, दोस्रोलाई 2 भनेर नम्बर दिएँ। अब हाम्रो यो लेजरमा कतिवटा कोलम छन्, यसैलाई हामी यो ड्र्याग गरेर हेरौँ, सेरिज फिल पनि भनिन्छ यसलाई। मैले ड्र्याग गरेर गरेँ। अहिले हेर्नु त हामीसँग 33वटा कोलम प्रयोग भएको रहेछ। ख्याल गर्नुहोला, हामीले 33वटा कोलम प्रयोग गऱ्यौँ। जुन कोलममा विद्यार्थीको नाम कहाँ छ? दोस्रो कोलममा छ। रोल नम्बर पहिलो कोलममा छ। विद्यार्थीले प्राप्त गरेको थ्योरीको मार्क्स तेस्रोमा छ, पर्सेन्टेज चौथोमा छ। त्यस्तै गरेर टोटल मार्क्स हेर्नु त 11मा छ। अनि टोटल विद्यार्थीले प्राप्त गरेको ग्रेड, नेपालीको ग्रेड 13मा छ, जीपी 14मा छ। यसरी हामीले यो कोलमलाई पनि चिन्नुपर्ने हुन्छ, फर्मुलामा त्यो कोलम पनि राखिदिनु पर्ने हुन्छ। त्यसैले यो कोलमलाई हामीले चाहिँ नम्बरिङ गऱ्यौँ। अब यति भइसकेपछि हामी यहाँनिर फर्मुला सेट गरौँ। Is equal to VLOOKUP open bracket. हेर्नु है, यहाँ अहिलेसम्म एकदम सिम्पल छ, केही गरिएको छैन। Is equal to VLOOKUP open bracket. अब यहाँनिर यो फर्मुलाले भनिराखेको छ, यहाँ तल यसले आफै दिइराखेको छ, VLOOKUP open bracket VLOOKUP value भन्छ। हामी चाहिँ यसको लागि के भिलुकअप, केबाट भिलुकअप गर्दैछौँ त, त्यो भेल्यु चाहिँ हामी के दिन्छौँ त भन्दा हामीले अघि नै यो रोल नम्बरबाट हामी चाहिँ विद्यार्थीलाई चिन्ने हो। रोल नम्बरको आधारमा चाहिँ हामी विद्यार्थीको यो ग्रेड सिट चाहिँ हामी हेर्दैछौँ। त्यसैले रोल नम्बर कहाँ छ त, तपाईँले चाहिँ यो B4लाई पनि आधार मान्न सक्नुहुन्छ, N7लाई पनि आधार मान्न सक्नुहुन्छ, यहाँको इच्छा। मैले अहिले चाहिँ N7लाई आधार माने भनेको यही रोल नम्बर भएको सेलमा मैले क्लिक गरेँ, भनेको सेलेक्ट गरेँ। अहिले यो अवस्थामा N7 यहाँ देखायो। अब कमा दिउँ, कमा। अब यसले टेबल एरे भन्यो। त्यो टेबल एरे भनेको त्यो टेबललाई हामीले त्यो टेबलको रेन्ज हो। टेबलको रेन्जलाई पटक पटक सेलेक्ट गर्नको सट्टा सजिलो होस् भनेर हामीले अघि लेजर 1 भनेर नाम दिएका छौँ। अब यहाँहरूले त्यही नाम यहाँ राख्नुपर्ने हुन्छ। जस्तो मैले टाइप गरेँ, अब म त्यो लेजर त्यो टेबलमा म गइनँ, त्यो लेजरमा गइनँ। अहिले मैले सोझै अघि राखिएको नाम लेजर 1, मैले लेजर एलई एल टाइप गर्ने बित्तिकै तलतिर हेर्नु त एलई गर्ने बित्तिकै लेजर 1 यहीँ आइराखेको छ। यसैलाई डबल क्लिक गरिदिउँ, लेजर 1 कमा। अब यसले कोलम इन्डेक्स भन्दैछ। हामीलाई के चाहिएको हो त भन्दा यहाँ विद्यार्थीको नाम चाहिएको छ। यहाँ चाहिँ पहिला हामीलाई विद्यार्थीको नाम चाहियो, त्यसैले यसले कोलम इन्डेक्स माग्यो। त्यो कुन कोलममा छ भन्दा अघि हामीले हेरेका छौँ 2मा छ। विद्यार्थीको नाम हाम्रो कोलम 2 दोस्रो कोलममा छ, त्यसैले त्यहाँनिर 2 गर्नुहोस् र फेरि कमा दिनुहोस्। अनि यसले यो ट्रु र फल्सको लागि यसले चाहिँ यो तपाईँले चाहिँ 0 गरिदिउँ, यसका लागि 0 हानिदिउँ। मैले त्यहाँ 0 हाने, 0 टाइप गरेँ, त्यस पछाडि ब्राकेट बन्द गरेँ, इन्टर गरेँ। अब यहाँ देख्नुभयो अनुष्का पौडेल भनेर विद्यार्थीको नाम आएको छ। रोल नम्बर 1 चाहिँ को रहेछ भन्दा अनुष्का पौडेल। त्यस्तै गरेर रोल नम्बर 2 हेर्नु त, अब सर्च गर्नुहोस्। हामीले सबै विद्यार्थीको नाम हामीले यहाँ चाहिँ त्यही एउटा फर्मुला, त्यही एउटा सेलमा प्रयोग गरेको फर्मुलाको आधारमा सबै विद्यार्थीको चाहिँ अब मात्र यो रोल नम्बर चेन्ज गरिदिनुहोस्, चेन्ज हुन्छ। रोल नम्बर 2 चाहिँ को रहेछ भन्दा आर्जु बेसरा। त्यस्तै गरेर रोल नम्बर 3 भूमिका अधिकारी। रोल नम्बर 5 हेर्नुहोस् चम्पा ठाकुर। यसरी हामी भिलुकअपको फर्मुला प्रयोग गरेर यहाँनिर विद्यार्थीको नाम ग्रेड सिटमा ल्यायौँ। त्यस्तै गरेर यहाँनिर डेट अफ बर्थ भनेको छ बिएसमा, यतापट्टि एडीमा भनेको छ, फादर्स नेम भनेको छ।
सर, एकपल्ट रिपिट गरिदिनु भन्ने कुरा आइरहेको छ साथीहरूबाट।
हजुर सर, हुन्छ हुन्छ हुन्छ, म रिपिट गर्छु सर, रिपिट गर्छु। अब मैले अलिकति यहाँ रिपिट गर्नुभन्दा अगाडि मैले के भने डेट अफ बर्थ भनिएको छ। यो विद्यार्थीको डेट अफ बर्थ ल्याउन चाहनुभयो भने लेजरमा यहाँले त्यो डेट अफ बर्थ कुनै कोलममा राख्नु पर्यो, बुझिहाल्नुभयो। जे जे यो लेजरमा हुन्छ त्यो कुरा मात्रै हामी त्यहाँ भिलुकअप गराउन सक्छौँ, त्यो फर्मुला प्रयोग गरेर त्यहाँ देखाउन सक्छौँ। त्यसका लागि यहाँनिर डेट अफ बर्थ थियो भने हामी यतापट्टि यहाँ डेट अफ बर्थ पनि लान सक्थ्यौँ। त्यस्तै गरेर यो एडीमा चेन्ज हुने कुरा चाहिँ हामी अन्य अर्को नै फर्मुला प्रयोग गरेर पनि चेन्ज हुने फर्मुला प्रयोग गर्न सक्छौँ। जस्तो यहाँले चाहिँ यो फर्मुलाको लागि चाहिँ स्काई डेट कन्भर्टर भन्ने एउटा सानो त्यहाँनिर एउटा एप्लिकेसन, एउटा के भनौँ कन्भर्टर छ एक्सलको, त्यो कन्भर्टर प्रयोग गरेर पनि यहाँले चाहिँ बिएस यो नेपाली जन्ममिति चाहिँ अङ्ग्रेजीमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यो कुरा पनि मैले भने। स्काई डेट कन्भर्टर भन्ने एउटा कन्भर्टर प्रयोग गर्न सक्नुहुन्छ यो अवस्थामा। त्यस्तै गरेर अब अरू बुवाको नाम आमाको नाम चाहियो भने पनि हाम्रो लेजरमा यतापट्टि हुनु पर्यो, त्यहाँ हामी ठ्याकठ्याक ल्याउन सक्छौँ। मैले फेरि एकचोटि रिपिट गरेँ है त, यसलाई कसरी ल्याउने त
सर।
हजुर सर,
एक्जाम्पलको लागि त्यो डेट अफ बर्थ अनि फादर्स नेम यो अरू डिटेलहरू पनि एकजना दुईजनाको राखेर ट्राई गरौँ न सर, अलिक क्लियर हुन्छ।
त्यसलाई चाहिँ मैले डेमो देखाएँ ल सर, किनभने नि यहाँनिर मसँग स्काई डेट कन्भर्टर छैन अहिले होइन।
होइन,
यतापट्टि म एउटा देखाउँछु, बक्नु है त।
लेजरमा राखेर।
ल ल ल लेजरमा राखेर चाहिँ त्यसलाई कन्भर्ट गर्नको लागि चाहिँ मैले यतापट्टि एउटा देखाउँछु। जस्तो यहाँ हेर्नु होला, म यसैबाट अलिकति देखाएँ। मैले यही भिलुकअप र अलिकति भिबिए कोड प्रयोग गरेर यो रिजल्ट गर्नको लागि यो वार्षिक रूपमा विभिन्न टर्म, फर्स्ट टर्मदेखि अब जतिवटा हुन्छन्, फर्स्ट, सेकेन्ड, थर्ड, अर्को एनुअल जतिवटा होस् त्यसको लागि यो चाहिँ 3 टर्म्सको रहेछ। त्यो बनाउनको लागि मैले त्यही भिलुकअप प्रयोग गरेर यहाँनिर चाहिँ सबै वर्षभरिको लागि सजिलो होस् भनेर मैले चाहिँ तयार गरेको छु। यसलाई पनि मैले थोरै त्यसैमा आधारित भएर मैले यो देखाउने अनुमति चाहेँ। यहाँ कसरी चेन्ज गर्छ भन्ने कुरा पनि म देखाउँछु सर म्यामहरूलाई। जस्तो यहाँनिर हेर्नु है त, यो स्टुडेन्ट्स नेम भनेको छ, यो चाहिँ विद्यार्थीको इमिसमा भएको विवरणको आधारमा यहाँले चाहिँ नाम र अन्य विवरण इन्ट्री गर्नको लागि बनाइएको सिट हो। जस्तो यहाँ कसरी चेन्ज हुन्छ यहाँ हेर्नुहोस् है त, यहाँ राखिएको छ, मैले त्यो डेट अफ बर्थलाई यहाँ राखेको छु। यहाँ कसरी चेन्ज गर्छ यहाँ हेर्नु होला। जसको लागि यो इमिस भन्ने बटनमा यहाँले क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ क्लिक गरेँ। अब यसले इमिस खोल्नको लागि यसले लोकेसन माग्यो। मैले चाहिँ डेस्कटपमा इमिस राखेको छु। मानिलिउँ इमिस चाहिँ डेस्कटपमा छ। म यहाँ आई भनेर इमिसको फाइल सर्च गर्न गएँ। मैले I type गरेँ, इमिस यहीँ रहेछ। यसलाई ओपन गरेँ, ओपन हुँदैछ। अब यहाँनिर इमिस खुलिसकेको छ। यहाँले चाहिँ यो रिपोर्टमा जानुहोस् अनि टाइपमा जानुहोस्, स्टुडेन्ट डिटेल्समा जानुहोस्, इयरमा जानुहोस्, 2077 सेलेक्ट गर्नुहोस्, क्लासमा जानुहोस्। मैले 27, ल यो 27लाई नै गरेँ, मैले अस्ति पनि यहाँ सामान्य देखाइरहेको थिएँ। क्लास 4 मैले चाहिँ चुज गरेँ, थोरै विद्यार्थी भएको क्लास जेनेरेट गरेँ। इमेज खुल्न निकै नै ढिलो हुन्छ। ल खुलिसकेको छ। अब यहाँले के गर्नुहोस् भने विद्यार्थीको नाम कपी गर्नुहोस्। यो मैले चाहिँ त्यही अनुष्का पौडेल अस्ति यही गरेको थिएँ, त्यही मैले कपी गरेँ यहाँ हेर्नु है, कन्ट्रोल सी। अब मैले यहाँ लगेर यतापट्टि लगेर यहाँ दुईपट्टि छ, स्टुडेन्ट्स नेम दुईपट्टि छ। जस्तो यतापट्टि पनि सिरियल नम्बर स्टुडेन्ट्स नेम छ, यता दायाँपट्टि पनि students name, father's name, mother's name भनेर राखिएको छ। जसको लागि यहाँनिर इमिसबाट कपी गरी टपिक अनुसार तल पेस्ट गर्नुहोस् भनेर यहाँ अप्सन छ। यतापट्टि राखिदिउँ हामी। यहाँ के के परिवर्तन हुन्छ यहाँ हेर्नु होला, एकदम ध्यान दिएर हेर्नुभयो भने त्यो प्रश्न हुन्छ। मैले स्टुडेन्ट्स नेममा पेस्ट गरेँ, अघि कपी गरेको विद्यार्थीको नाम, इमिसबाट कपी गरेको नामलाई यहाँ ल्याएर मैले पेस्ट गरेँ। अहिले यसले सिरियल नम्बर, यो सिम्बल नम्बर पनि आफै बनाइसकेको छ। हामीसँग 27जना विद्यार्थी थिए, 27जना विद्यार्थीहरूको यहाँ नाम हाम्रो चाहिँ पेस्ट गर्ने बित्तिकै यसले चाहिँ यो सिम्बल नम्बर पनि कायम गरियो। यतापट्टि आएर यहाँ देख्न सक्नुहुन्छ, यो स्टुडेन्ट्स नेमलाई यता देब्रेपट्टि चाहिँ के गर्यो त भन्दा क्यापिटल बनाइदियो। यो हरेक लेटर, यो विद्यार्थीको नाम चाहिँ क्यापिटल लेटरमा भयो। हाम्रो यतापट्टि इमिसमा के छ, फर्स्ट लेटर मात्रै क्यापिटल छ त्यो नाम थरको, तर यसले त्यो पनि चेन्ज गरिदियो। अब यसै गरी हामीलाई बुवा आमाको नाम चाहिन्छ भने हामी यहाँनिर कपी गरौँ, इमिसमा छँदैछ यो डाटा, कपी गरौँ। मैले फादर्स नेमदेखि क्लाससम्म कपी गरेँ, ल यति कपी गरेँ, कन्ट्रोल सी, अब पेस्ट गरेँ मैले यहीँ फादर्स नेम पेस्ट गरेँ। अहिले यहाँ क्लास पनि आयो। अब यतापट्टि बुवा आमाको नाम पनि यो क्यापिटलमा आइसकेको छ। अब यहाँले यतापट्टि यो विद्यार्थीको जेन्डरदेखि डेट अफ बर्थसम्म कपी गर्नुहोस्, यति कपी गर्नुहोस् डेट अफ बर्थ, जहाँ इमिसले कन्भर्ट त गर्छ, एडीमा कन्भर्ट त गर्छ यो डेट अफ बर्थलाई, तर यहाँ हामी कति त्यो चाहिँ देख्दैनौँ, त्यो कन्भर्ट गरेको जुन डेट चाहिँ हामी देख्दैनौँ। यसलाई कपी गर्नुहोस् यो तिनटैलाई, कन्ट्रोल सी, यहाँ आएर अब कन्ट्रोल भी गरिदिनु होला। अब हेर्नु त यहाँनिर देखियो, यहाँनिर कन्भर्ट भयो। यहाँ चाहिँ के गरिएको छ भन्दा यहाँ स्काई डेट कन्भर्टर होइन, मैले चाहिँ यो एउटा क्यालेन्डरै सेट गरेको छ सर, त्यसैले यो अलि अप्ठ्यारो छ, यतातिर मैले गइनँ, जे होस् हामी कन्भर्ट गराउन सक्छौँ भन्ने कुरा मैले यहाँहरूलाई देखाउन गएँ। मैले भिबिए कोडिङ प्रयोग गरेर यहाँनिर त्यो क्यालेन्डर बनाएको छ, त्यो क्यालेन्डर सिङ्गो क्यालेन्डर यहाँ राखिएको छ। तर एउटा विडम्बना के भन्नुहुन्छ भने अङ्ग्रेजी क्यालेन्डरमा यो डेट अफ बर्थ जस्तो यहाँको 29 भन्दा माथि कुनै विद्यार्थीको चाहिँ गते छ, यो डेट चाहिँ डे चाहिँ 29 भन्दा माथि छ भने यसले कन्भर्ट यता भएको देखाउँदैन। यो चाहिँ सामान्य समस्या नै रहेछ क्या यो अङ्ग्रेजी क्यालेन्डरमा। सायद मलाई लाग्छ वर्षभरिको दिन गन्दाखेरि तिनीहरूको यो नेपाली जस्तो 31 32 क्यालेन्डरमा हुँदैन कि जस्तो लागिराखेको छ। त्यसैले मैले त्यो चाहिँ मिलाउन सकेको छैन 29 भन्दा माथि, अरू चाहिँ सबै यो डेट चेन्ज हुन्छ। यसरी चेन्ज गरिदियो। अब यसैलाई हेर्नुहोस् है त, अब ग्रेड सिटमा लगेर यहाँबाट यहाँले चाहिँ यो ग्रेड सिट, यो फर्स्ट ग्रेड सिटमा हेरौँ, फर्स्ट टर्मको ग्रेड सिट यहाँ हेर्नु त, यहाँ अनुष्का पौडेल, उसको डेट अफ बर्थ यहाँ चाहिँ बिएसमा छ, यतापट्टि एडीमा आफै कन्भर्ट भएर आएको छ। फर्मुला यहाँ चाहिँ मैले भिलुकअप सरी यो जुन डेट कन्भर्ट गर्नको लागि चाहिँ एउटा एक्सलमा क्यालेन्डरकै प्रयोग गरेर बनाइएको छ, भिजुअल बेसिकमा कोडिङ गरिएको छ, त्यसैले यो देखायो। तर अब त्यो कोडिङ गर्न सुरु अवस्थामा यहाँहरूलाई गाह्रो नै हुन्छ, अलिकति जटिल नै छ। हामीमध्ये कोही यहाँ भिजुअल बेसिकमा काम गर्दैछौँ भने उहाँहरूलाई थाहा होला, नभए यो अलिकति जटिल कुरा हो। र यहाँले स्काई डेट कन्भर्टर भन्ने एउटा कन्भर्टर, डेट कन्भर्टर प्रयोग गरेर डेट कन्भर्ट गराउन सक्नुहुन्छ बिएसलाई एडीमा। त्यति कुरा मैले यहाँ देखाएँ। त्यस्तै गरेर सुनिँदैछ सर मेरो आवाज?
हजुर सर, हजुर।
ए ठिकै छ, यहाँ के सङ्केत आइराखेको छ र नि, ठिक छ। अब फेरि हामी यता जाउँ, भिलुकअपतिरै हामी फर्मुला सेट गर्दैछौँ। यो कन्भर्ट गर्ने कुरा त्यसरी गर्छ सर। मैले यहाँनिर हजुरहरूलाई अहिले त्यो स्काइडेट कन्भर्टर नभएको कारणले यो ल्यापटपमा छैन, त्यसैले मैले त्यो देखाउन सकिनँ, हुन्छ भन्ने कुरा बुझौँ। अब फेरि फर्मुला सेट गरौँ। यहाँनिर एकपटक भन्नुभएको छ, मैले फेरि यसलाई चाहिँ इजिकल टु गरेँ। हेर्नुहोला, भिलुकअप, भिलुकअप ओपन ब्राकेट। अब भिलुकअप गराउनको लागि हामीलाई यही हामी रोल नम्बरबाट गराउँदैछौँ, त्यसैले रोल नम्बर भएको यो सेल N7लाई क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, कमा। अब मैले अघि भनेको छु टेबल एरे, त्यो टेबलको नाम हामीले चाहिँ लेजर 1 भनेर राखिसकेका छौँ, त्यसैले त्यसलाई त्यही यहाँ टाइप गरौँ, लेजर 1 कमा। अब यसले कोलम इन्डेक्स भनिराखेको छ, त्यो इन्डेक्स चाहिँ हाम्रो त्यो कोलम चाहिँ विद्यार्थीको नाम यहाँ ल्याउनु पर्ने हुँदा त्यो दोस्रो कोलममा छ, त्यसैले 2 कमा 0 ब्राकेट बन्द। अब इन्टर गरौँ। यहाँनिर रोल नम्बर 5 आइराखेको छ, Champa Thakur, roll number 1 Anushka Paudel. यहाँसम्म यो फर्मुला हामीले सेट गऱ्यौँ। अब यहाँ अरू फर्मुला यसैलाई कपी गरे पनि हुन्छ। यसका लागि हामी धेरै फर्मुला यो सबै सेलमा टाइप गर्नुपर्छ भन्ने छैन, यसैलाई कपी गरौँ। र कहिलेकाहीँ यसले के गर्छ भने यो मर्ज गरेको सेललाई ठ्याक्क कपी गर्न मान्दैन। हामीलाई यो हरेक कुरा हामीले सर्च गर्ने भनेको यो विद्यार्थीको हरेक कुरा हेर्ने भनेको रोल नम्बरको आधारमा हो। रोल नम्बरको आधारमा उसको नेपालीको थ्योरी कति रहेछ, नेपालीको प्र्याक्टिकल कति रहेछ, नेपालीको फाइनल ग्रेड कति रहेछ, त्यस्तै गरेर इङ्ग्लिसको कति रहेछ, म्याथमेटिक्सको कति रहेछ, सोसियलको कति रहेछ, हेल्थको कति रहेछ, त्यो सबै हेर्नको लागि मात्र हामी यो रोल नम्बरको आधारमा यहाँनिर त्यो भ्यालुलाई ल्याउने हुँदा अब रोल नम्बर पटक पटक यतापट्टि हामीले चाहिँ यो N7 भएको सेललाई पटक पटक टाइप गर्नु नपरोस् भनेर हामी यसलाई फिक्स गरिदिउँ। यसलाई चाहिँ त्यो एब्सोलेट गरौँ यो सेललाई, भनेको डलर साइन लगाइदिउँ यहाँनिर। त्यसैले यसलाई मैले फिक्स गरिदिएँ है त। उयो डलर साइन लगाउन F4 press गरौँ, डलर साइन लागिसकेको छ। अब इन्टर गरौँ। अब यहाँनिर तपाईँले यो फर्मुला कपी गरेर मात्र कोलम चेन्ज गर्नुभयो भने सबैतिर यही फर्मुला सेट गर्न सकिन्छ। एकचोटि यो सेललाई, के अरे यो सेललाई म चाहिँ यो चाहिँ धेरैवटा सेललाई मर्ज गरिएको छ, त्यसैले यसलाई म अनमर्ज गर्छु। यो फर्मुला चाहिँ सब त्यो मर्ज गरिएको सेलबाट कपी हुन अलिक गाह्रो मान्छ, त्यसैले अनमर्ज गरेँ। अब यसलाई म कपी गर्छु। यहाँ हेर्नु है त, यो सेललाई कपी गरौँ, कन्ट्रोल सी। अब कहाँ कहाँ चाहिन्छ, जस्तो डेट अफ बर्थ यहाँनिर चाहिन्थ्यो, अहिले हाम्रो लेजरमा छैन, त्यसैले त्यहाँ पेस्ट नगरौँ। मैले यहाँ तल पेस्ट गरेँ, थ्योरीमा पेस्ट गरेँ, अथवा प्रायः मलाई सबैतिर चाहिन्छ, म सबैतिर एकैचोटि पेस्ट गर्छु। कन्ट्रोल भी। ल सबैतिर अनुष्का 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 भनेर आयो। यहाँ हेर्नु त, अनुष्का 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 भनेर आयो र यहाँ माथि फर्मुला बारमा फर्मुला पनि देखायो। किन यस्तो देखायो त भन्दा हाम्रो चाहिँ अहिले यो सबैतिर कोलम 2 भएको छ मात्र। हामीले यहाँ अब के गर्छौँ, त्यो कोलम 2लाई चेन्ज गर्छौँ। हाम्रो थ्योरी भएको सेल, नेपालीको थ्योरी कुन कोलममा छ, अब यतापट्टि हेरौँ त, नेपालीको थ्योरीको मार्क्स भनेको हाम्रो चाहिँ 3मा रहेछ। हामीलाई त्यहाँ के के चाहिने छ, यहाँनिर हामीलाई मार्क्स चाहिँदैन, हामीलाई ग्रेड चाहिन्छ। हामीले ग्रेड सिट बनाउँदैछौँ, मार्क्स सिट होइन, ग्रेड सिट बनाउँदैछौँ। र ग्रेड भएको कोलम कुनमा छ भन्दा 5मा रहेछ। 5मा थ्योरीको ग्रेड 5मा छ। त्यसैले अब के गरौँ भने यहाँ गएर हेर्नुहोस् है त, यो अनुष्का, यो नेपालीको थ्योरी भएको यो सेलमा नेपालीको थ्योरी रोल नम्बर 1 को थ्योरी कति हो, कुन ग्रेड आयो भनेर थाहा पाउनको लागि हामीले चाहिँ यो माथि गएर कोलम मात्रै चेन्ज गरे पुग्छ। कोलम 2 छ, मैले त्यो कोलमलाई डिलिट गरेर अब 2 टाइप गरेँ, इन्टर गरेँ। के भयो यहाँनिर?
5 हो।
चेन्ज भएन, 5 हो हाम्रो, ठिक 5 हो, 2 नै टाइप गरेको छु मैले।
यो 5 हो। अब इन्टर गरौँ, ए आयो, यहाँले ए देख्नुभयो। त्यस्तै गरेर अब प्र्याक्टिकल कुन हो त, कुन कोलममा छ प्र्याक्टिकल भनेको हेर्नु त, प्र्याक्टिकलको ग्रेड भनेको 9मा छ, 9मा, अनि जिपी भनेको 10मा रहेछ। ल 9 हेरौँ है त, अब हामी यसलाई 9 बनाइदिउँ। प्र्याक्टिकलको यो कोलम 2लाई 9 गरौँ, 9 गर्ने र इन्टर गर्नुहोस्। यो अवस्थामा बी भयो। त्यस्तै फाइनल ग्रेड प्र्याक्टिकल र थ्योरी दुइटै जोडिएर आएको फाइनल ग्रेड भनेको 13मा रहेछ, हाम्रो यो हो 13। अनि जिपी पनि सम्झ्यौँ 14, 13 र 14। ल मैले यहाँनिर यो फाइनल ग्रेडलाई 13 बनाएँ, यो कोलमलाई चेन्ज गरेँ 13 इन्टर। अब हाम्रो यो फाइनल ग्रेड पोइन्ट भनेको चाहिँ 14मा छ, 14। ल 3.2। अब रोल नम्बर 1 ले प्राप्त गरेको नेपालीको ग्रेडिङ चाहिँ हामीले यसरी यहाँनिर देखाउन सफल भयौँ। थ्योरी ए छ, हेरौँ एकचोटि। थ्योरीमा रोल नम्बर 1 को ए छ यो सेल। त्यस्तै गरेर प्र्याक्टिकलको ग्रेड बी छ, अनि टोटल ग्रेड बी प्लस छ र ग्रेड पोइन्ट 3.2 छ। अब हेरौँ त, theory A, practical B, final grade B plus र ग्रेड पोइन्ट चाहिँ हाम्रो 3.2 यसरी भयो। अब यही अरू सबैको कोलम मात्रै मिलाउने हो, अरू केही गर्नु परेन। हामी कोलम मिलाउँदै जाउँ र कोलम अरूको इङ्ग्लिसको ख्याल गरौँ। इङ्ग्लिसको यहाँनिर ग्रेड 17 21 सम्झिनु होला, 17 21। मैले टिपेँ है, उतापट्टि पटक पटक हेर्दाखेरि ढिलो होला। 17 21। त्यस पछाडि हाम्रो प्र्याक्टिकलको हेरौँ, इङ्ग्लिसको प्र्याक्टिकलको 25, सरी ए यही हो, 25। त्यस पछाडि जिपी के भयो, झुक्किए कि के हो मन। इङ्ग्लिसको थ्योरीको चाहिँ हाम्रो 17, त्यस पछाडि यसको प्र्याक्टिकलको ग्रेड 21 रहेछ, 21 हो। त्यस पछाडि टोटलको 25 भयो, ठिकै छ। अनि अर्को ग्रेड पोइन्ट चाहिँ 26 भयो। त्यस्तै गरेर अर्को विषयको पनि, अर्को यतापट्टि यसको अल टोटल पनि हेरिहालौँ। अल टोटलमा गएर यहाँनिर हाम्रो चाहिँ ग्रेड हेरौँ, 31, टोटलको 31, अनि जिपिए चाहिँ हाम्रो 32, पोजिसन 33। यति कोलम ख्याल गरेपछि हामीलाई सहज भयो, केही गाह्रो छैन। अब यहाँनिर जाउँ, यसको फेरि यहीँबाट हेरौँ, यो कति हो त भन्दा 2 हो। यो सबै यसलाई यो चाहिँ नाम सरी 2 के अरे यो 5 हो। यो सबै अब तल्लोलाई 5 5 5 गर्दा भयो। यो पनि 5मा छ, 5 इन्टर गर्नुहोस्। यो अर्को पनि 5 इन्टर, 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 अर्को पनि 5 इन्टर। ल सबैको ए आएको रहेछ त्यहाँ, सायद त्यस्तै भयो होला, यहाँ हेरौँ।
सर, सर।
हजुर, ए के मिलेन?
होइन नि, विषयगत रूपमा छ अनि अब
एकछिन एकछिन, के मिलेन? सरी सरी सरी, उता सर्दै जानु पर्थ्यो नि त, मिस्टेक भयो।
सर्दै जान्छ, पर हेरेर गर्नुपर्छ।
सरी सरी, मैले उता हेरेँ सर, मिस्टेक भयो मिस्टेक भयो। एकछिन है त, म फेरि दोहोऱ्याउँछु यसलाई। यतापट्टि हो नि त त्यसको तरिका। हाम्रो यो भयो, अघि त्यत्रो टिपियो, यता मिस्टेक गरेँ। इङ्ग्लिसको चाहिँ हाम्रो 17 रहेछ। त्यहाँ दुईवटा विषयको मात्रै राखेका छौँ नि त सर हामीले। 17, इङ्ग्लिसको 17 इन्टर भयो। दुईवटा विषयको मात्रै छ, मैले अरू हटाइदिएँ सर, यसलाई झुक्क्याउने भयो है त। दुईवटा विषय मात्रै राखौँ ल। यो म्याथमेटिक्स पनि हटाइदिउँ, दुईवटा मात्रै। अब प्र्याक्टिकल हेरौँ। यो प्र्याक्टिकल भनेको चाहिँ 21, यसलाई 21 बनाऊँ। इङ्ग्लिसको प्र्याक्टिकल 21मा छ, इन्टर सी आएछ। त्यस्तै गरेर फाइनल ग्रेड हेरौँ। फाइनल ग्रेड 25मा छ, यसलाई 25 बनाएँ मैले, सी प्लस रहेछ इङ्ग्लिसको। त्यस्तै गरेर इङ्ग्लिसमा कति जिपी आयो त भनेर कोलम चेन्ज गरौँ, 26 इन्टर, ल 2.4 आयो। अब यो सबै जोडेर तल ग्रेड पोइन्ट निकालौँ, जिपिए एभरेज ग्रेड पोइन्ट निकालौँ र यही फर्मुला कपी गरौँ। यसैलाई मैले कपी गरेँ, कन्ट्रोल सी, यहाँ तल ल्याएर कन्ट्रोल भी गरेँ। अब यसैलाई कोलम चेन्ज गरिदिउँ माथि। हाम्रो जिपिए चाहिँ 33, सरी जिपिए चाहिँ 31मा छ, 31 इन्टर, सरी ग्रेड चाहिँ रहेछ, ग्रेड चाहिँ भएछ त्यो। यता हेरौँ है त, जिपिए हाम्रो चाहिँ 32मा हो, 32, यसलाई 31लाई 32 इन्टर 2.8 आयो। त्यस्तै गरेर पोजिसन पनि हामी हेरौँ, पोजिसनमा पनि यही फर्मुला कपी गरौँ।
होइन, बलभद्र पारेर न नयाँ हान्न पाइयो न पुरानो।
हेर्नु है त, यसैलाई कपी गरेँ मैले, कोलम सच्याइदिउँ 33 इन्टर, ल यो भनेको सेकेन्ड पोजिसन आयो। रोल नम्बर 1 चाहिँ अहिले दोस्रो रहेछ हाम्रो लेजरमा। त्यस्तै गरेर रोल नम्बर 3 हेरौँ त, इन्टर गरौँ, चेन्ज भयो। रोल नम्बर 3 भनेको हाम्रो भूमिका अधिकारी, मैले यसलाई अलिकति सानो बनाएँ। अब यिनको 3.6 आयो, पोजिसन चाहिँ फर्स्ट भयो नि 1 आयो। यसरी हामी भिलुकअप फर्मुला प्रयोग गरेर अत्यन्तै सजिलो गरी, कहाँ गयो मेरो, अत्यन्तै सजिलो गरी ग्रेड सिटको निर्माण गर्न सक्छौँ। यहाँहरूलाई यहाँ केही कन्फ्युज छ भने, मैले केही चाहिँ भन्नुपर्ने छ भने कुरा राख्नुहोस्। यहाँले चाहिँ यहाँ अस्पष्ट हुनुभयो भने सोध्न सक्नुहुन्छ, म फेरि यहाँहरूलाई प्रश्न पार्ने प्रयास गर्छु। भिलुकअपमा झुकिनु भयो भने फेरि यहाँले चाहिँ अस्पष्ट हुनुहुन्छ भने म स्पष्ट बनाउने कोसिस गर्छु, केही कुरा भए राख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब एटेन्डेन्स, यहाँले चाहिँ लेजरमा एटेन्डेन्स विद्यार्थीको चाहिँ यहाँ हाजिरी राख्नुहुन्छ भने त्यो व्यवस्था यही लेजरमा बनाउनु पर्यो, त्यो एउटा कोलममा त्यो एटेन्डेन्स जोड्ने ठाउँ बनाउनु पर्यो। त्यस्तै गरेर यहाँले चाहिँ school opening days, working days, opening days के भन्नुहुन्छ त्यो चाहिँ ल्याउनुहुन्छ भने यहाँ राख्न सक्नुहुन्छ। रिमार्क्समा के भन्नुहुन्छ, एक्सिलेन्ट, गुड, भेरी गुड के के त्यस्तो पनि गर्नुहुन्छ भने लेजरमा त्यो काम गर्नुहोस्। त्यो गरिसकेपछि यहाँ भिलुकअप गराइदिनुहोस्, त्यो पनि भयो। यसरी हामी ग्रेड सिट सजिलो गरी निर्माण गर्न सक्छौँ। केही देव सर, देवराज सर,
हजुर सर,
केही त्यस्तो सरमेमहरूको जिज्ञासा भए?
खै त्यस्तो केही आएको छैन। एकचोटि उहाँहरूलाई बोल्न नै लगाएर गरौँ कि यहाँ च्याटमा चाहिँ आएको छैन।
हजुर, यस्ता यस्ता बटनहरू बनाउन सक्नुहुन्छ, यहाँ यस्तो अप्सनहरू राखिदिन सक्नुहुन्छ। मैले अलिकति यहाँहरूलाई अघि देखाउँदै गरेको, मैले त्यहाँ अघि यो मैले बनाएको यो एउटा ग्रेड सिटको यो ढाँचा देखाइरहेको थिएँ। यसलाई थोरै म कसरी सकिन्छ भनेर पनि देखाउँछु। जस्तो यहाँले चाहिँ मार्क्स इन्ट्री गर्नुहुन्छ, यहाँ हेर्नु है त, नेम सिटमा विद्यार्थीको बायोडाटा यहाँनिर सबै इमिसबाट कपी गर्नुभयो। त्यस पछाडि फर्स्ट टर्मको यहाँको एक्जाम भयो। अब यहाँ मार्क्स इन्ट्री गर्नुहुन्छ, यहाँनिर इन्ट्री गर्नुहुन्छ। इन्ट्री गर्दाखेरि यहाँले चाहिँ 50मा गर्नुभयो भने ल इन्ट्री गरिदिनुहोस्, केही आपत्ति भएन। हामीले पूर्णाङ्क चेन्ज गर्ने बित्तिकै जतिमा गरे पनि उँधो आफै चेन्ज गर्छ, त्यो आपत्ति भएन। 50मा 50 आयो। अर्को विद्यार्थीको चाहिँ 45 आयो, 40 आयो, 4 भएछ, 40 आयो, 25 आयो, 13 आयो, 36 आयो, 20 आयो। यसले आफै चेन्ज गरिदियो। प्र्याक्टिकलमा हेर्नु त, ल 25 आयो, 15 सरी 12 आयो, 15 आयो, 14 आयो, 16 आयो, 20 आयो, 17 आयो। अब यो मार्क्सलाई टोटल पनि गर्यो, यसले टोटल ग्रेड पनि निकालिदियो, जिपी पनि निकाल्यो। पर गएर यता हेर्नुभयो भने यसले यहाँनिर के गर्यो, टोटल पनि गर्यो। यी थ्योरी टोटल पनि गर्दैछ, प्र्याक्टिकल टोटल पनि गर्दैछ, अल टोटल पनि गर्दैछ, जिपी पनि यसले चाहिँ त्यो सबैको मार्क्स इन्ट्री गरिसकेपछि जिपी पनि निकाल्छ, अनि पोजिसन पनि निकाल्छ। अघि हामीले जुन ऱ्याङ्क निकाल्यौँ त्यो पोजिसन पनि यसले निकाल्छ। त्यस्तै गरेर एटेन्डेन्स पनि निकाल्ने भयो। एटेन्डेन्स हामीले चाहिँ जस्तो फर्स्ट टर्मसम्ममा विद्यालय चाहिँ कति दिन लाग्यो, हजुरले चाहिँ यहाँ गएर विद्यालय कति दिन खुल्यो फर्स्ट टर्मसम्ममा, मानिलिउँ 25 दिन विद्यालय लाग्यो, सेकेन्ड टर्ममा गएर 30 दिन लाग्यो, अनि फाइनलमा गएर चाहिँ हाम्रो चाहिँ ल 55 दिन लागेछ। अब जम्मा विद्यालय चाहिँ 110 दिन खुलेछ। अब यहाँ जे भए पनि मैले एउटा काल्पनिक नम्बर राखेँ, 55 दिन खुलेछ। अब यहाँ चाहिँ क्लास टिचर चाहिँ हाम्रो चाहिँ राम नाम गरेको सर हुनुहुन्छ, एउटा काल्पनिक नाम राखेँ। हेड टिचर चाहिँ हरि हुनुहुन्छ। ल अब हाम्रो चाहिँ रिजल्ट चाहिँ 2078/02/22 गते आज त 21 होला, 21 गतेको रिजल्ट प्रकाशन भयो, इस्यु भयो भने अब यहाँनिर यतापट्टि हेरौँ है त, हामी यहाँ मार्क्स इन्ट्री गर्दै थियौँ विद्यार्थीको। अब रोल नम्बर 1 को हेरौँ न के भएछ। यहाँनिर ग्रेड सिटमा गयो, यो रोल नम्बर 1 को हेर्नु त, उसको चाहिँ यहाँ नेपालीको आइसक्यो, थ्योरी आयो, ए प्लस प्र्याक्टिकल आयो, यसको टोटल आयो, ग्रेड पोइन्ट पनि आयो। यता तल हेर्नुभयो भने स्कुल खुलेको दिन आयो, यो फर्स्ट टर्मको हो, हामी फर्स्ट टर्मको ग्रेड सिट निकाल्दैछौँ। त्यस्तै गरेर एटेन्डेन्स हामीले त्यहाँ हालेका थिएनौँ, एटेन्डेन्स पनि हामी लगाइदिउँ। यहाँबाट लेजरमा जानुहोस्। त्यो अब यो चाहिँ यहाँ हेर्नुहोस् है त, यो कहाँबाट कहाँ जाने, यो पनि सानो कोडिङ गरिएको छ। जस्तो यहाँबाट चाहिँ लेजरमा जान सक्नुभयो, यहाँबाट ग्रेड सिटमा जान सक्नुभयो, यहाँबाट प्रिन्ट गर्न सक्नुभयो, सिङ्गल प्रिन्ट। यहाँ 27 जना विद्यार्थी भए, एउटा मात्रै सिङ्गल प्रिन्ट गर्ने हो भने यहाँ क्लिक गर्नुहुन्छ यो बटनमा, सबै 27 जनाको गर्नुहुन्छ भने अल प्रिन्टमा यहाँ क्लिक गरिदिनुहोस्। 27वटा ग्रेड सिट यसले सुई सुई प्रिन्ट गर्छ। अब यहाँबाट ड्यासबोर्डमा जान सक्नुभयो। अब फर्स्ट लेजरमा भनेको फर्स्ट टर्ममा हामीले विद्यार्थीको चाहिँ फर्स्ट टर्मसम्म ऊ कति दिन हाजिरी भयो, 25 दिन विद्यालय खुलेको रहेछ, त्यसमा चाहिँ विद्यार्थी एटेन्डेन्स चाहिँ उसको 22 दिन भएछ भने अब यसले चाहिँ यो डिस्क्रिप्सन पनि यहाँ, यो व्याख्या पनि यसले चाहिँ यहाँ निकालिदिन्छ। यो सबै इन्ट्री गरिसकेपछि, हामीले गरेका छैनौँ, एउटा सब्जेक्टको मात्रै गऱ्यौँ। अब ग्रेड सिटमा जानुहोस्, यहाँबाट ग्रेड सिटमा हेर्नुहोस् त, स्कुल ओपनिङ डेज पनि आयो, उसको एटेन्डेन्स पनि आयो, त्यस्तै गरेर पोजिसन पनि आयो, अनि तल गएर क्लास टिचरको नाम पनि आयो, इस्यु डेट पनि आयो, हेड टिचरको पनि आयो। मात्र अब यसलाई प्रिन्ट गर्ने दिने। कति सजिलो छ हेर्नु त, मात्र इमिसबाट कपी गर्ने, विद्यार्थीको नाम टाइप गर्ने झन्झट पनि भएन। इमिस हामीले अपडेट गरेकै हुन्छ वर्षको सुरुमा। त्यस पछाडि यो मार्क्सलाई अब सेकेन्डमा पनि यहाँनिर इन्ट्री गरिदिनुहोस्। दोस्रो एक्जाम भयो हाम्रो, ल मानिलिउँ त्यहाँ 22.5मा भएछ। अब यो पूर्णाङ्क आफै मिलाउन सेट गर्न सक्नुहुन्छ, जतिमा पनि सकिन्छ, आपत्ति भएन। पूर्णाङ्क सेट गरियो भने उँधो सबै आफै मिल्छ। ल अहिले चाहिँ 20 आयो, त्यहाँनिर चाहिँ 14 आयो, 15 आयो, 18 आयो। त्यस्तै गरेर यतापट्टि प्र्याक्टिकल चाहिँ 7.5मा रहेछ, त्यहाँ चाहिँ 7, 5, 4, 6 आएछ। अब यसको पनि टोटल आइसकेको छ। अब ग्रेड सिटमा हेरौँ हामी, यो सेकेन्डको हो भनेको यहाँनिर हाफ इयरली ग्रेड सिट आइसकेको छ। यो उसको पनि यहाँ अघिकै त्यो नामहरू सबै आइसकेको छ विद्यार्थीको। हामीले अहिले इन्ट्री गरेको यो मार्क्स ग्रेडमा आयो। त्यस्तै गरेर यहाँ तल हेर्नुभयो भने यसको चाहिँ स्कुल चाहिँ हाम्रो अघि सेकेन्ड टर्ममा चाहिँ हामीले त्यहाँ के अरे सेकेन्ड फर्स्टको बेग्लै हालेका थियौँ। फर्स्टदेखि सेकेन्ड बिचमा चाहिँ 30 दिन लाग्यो भनेर हामीले त्यहाँ काउन्ट गरेका थियौँ, त्यसैले त्यहाँ 30 आयो, अरू भरेको छैन त्यसैले आएन। अब यहाँनिर सातौँ र आठौँ सब्जेक्ट त आएन, फेरि यहाँ चाहिँ कसरी ल्याउने, त्यसको लागि फेरि यहाँ यो फर्स्ट लेजरमा जानुहुन्छ अनि यता पर हेर्नुभयो भने यहाँनिर यो सब्जेक्ट भनेर OPT 1 र OPT 2 का लागि यहाँ सब्जेक्ट भनेर राखिएको छ। अब OPT 1 को रोल नम्बर 1 को यो OPT 1 subject भएको र हुनुपर्ने यो सेलमा यहाँले चाहिँ क्लिक गर्नुहुन्छ। यति गर्ने बित्तिकै यहाँनिर यो ड्रप डाउनको सानो एउटा यो चाहिँ अप्सन आउँछ। यहाँ क्लिक गरिसकेपछि OPT 1 के हो, इकोनोमिक्स हो। रोल नम्बर 1 को अर्काको चाहिँ म्याथमेटिक्स हुनसक्छ, अर्को विद्यार्थीको नेपाली पनि हुनसक्ला, कुनै विद्यालयले चाहिँ संस्कृत ग्रामर राखेको हुनसक्ला। यो संस्कृत माविहरूमा रहेछ, यो संस्कृत माविले पनि प्रयोग गरिसकेको हुँदा मैले यो संस्कृत ग्रामर भनेर राखिदिएको छु। त्यस्तै गरेर सब्जेक्ट OPT 2 मा हेर्नुहोस्, त्यहाँनिर एजुकेसन हुनसक्छ, त्यस्तै गरेर एकाउन्ट हुनसक्छ, त्यस्तै गरेर कम्प्युटर हुनसक्छ, त्यस्तै गरेर वेद एन्ड नीति पनि हुनसक्छ। यी अप्सनल सब्जेक्टहरू यहाँले चुज गर्न सक्नुभयो। यो फर्स्टमा चुज गरिसकेपछि अब ग्रेड सिटमा पनि यहाँले यी थपिएका सब्जेक्टहरू यहाँ आउँछन्, इकोनोमिक्स, एजुकेसन, यो के के हो ती चाहिँ आउँछन्। अब फर्स्टमा गरिसकेपछि सेकेन्ड लेजरमा पनि हेर्नुहोस्, त्यो अघि यहाँ चाहिँ ती विद्यार्थीहरूको आइसकेको छ। त्यस्तै गरेर उसको चाहिँ एनुअलमा पनि आइसकेको छ। र एनुअल ग्रेड सिट हेर्नुभयो भने एनुअल ग्रेड सिट भनेको चाहिँ यो हाम्रो फाइनल ग्रेड सिट आउने हो। यहाँबाट यसमा जानुहोस्, यसमा आउँछ। यो एनुअल ग्रेड सिटको काम हुँदो रहेन रहेछ। यो एनुअल लेजर भर्ने बित्तिकै एकैचोटि त्यो फाइनलमा जोडिने हुँदा अब फाइनल ग्रेड सिटमा यहाँ आइसकेको छ। यसरी हामी विद्यार्थीको चाहिँ त्यो सब्जेक्ट पनि, अप्सनल सब्जेक्ट पनि यहाँबाट चुज गर्न सक्छौँ। रोल नम्बर 1 को हेर्नु है त के रहेछ, इकोनोमिक्स एजुकेसन रहेछ। रोल नम्बर 2 ले चाहिँ अर्कै अप्सनल सब्जेक्ट अरू लिएको रहेछ, उसको चाहिँ ओपिटी अप्सनल म्याथ लिएको रहेछ अनि एकाउन्ट लिएको रहेछ। 3 ले नेपाली कम्प्युटर लिएको रहेछ। यसरी हामी चेन्ज गर्न सक्छौँ। अब यहाँ पनि त्यही हो, यहाँ यो प्रिभ्यू हेर्नुभयो भने प्रिभ्यूमा क्लिक गर्नुहोस्, यो मिलेको छ छैन, पेज सेटअप। अब यो पनि भिजुअल बेसिकबाटै कोडिङ गरेँ, मैले कोडिङ गरेको छु। त्यस्तै गरेर यहाँबाट फाइनल लेजरमा जान सक्नुभयो, यो फाइनल लेजर भयो। अब यहाँनिर के गरिदियो त भन्दा फाइनल लेजरमा फर्स्ट टर्मको हेर्नु त, अघि हामीले फर्स्ट टर्ममा इन्ट्री गरेका थियौँ, त्यो कन्भर्ट गरिदियो यसले। फर्स्ट टर्म हाम्रो 10% हो भने विद्यार्थीलाई यहाँनिर 7.5 गरिदियो। हेर्नुहोस् है त, रोल नम्बर 1 को फर्स्ट टर्ममा प्राप्त गरेको मार्क्स कति थियो उसले, 50 रहेछ। यसको 10%मा लगेर के गर्यो त, यहाँनिर कन्भर्ट गरिदियो, यी 7.5मा ल्यायो। अब यो 50मा गरेको हो भने 10% 75 पूर्णाङ्कलाई आधार मानेर हामीले गरेको हुँदा 10% 7.5 राखिएको छ, त्यसैले यहाँ 7.5 आयो। होइन, यहाँनिर चाहिँ हजुरले 50लाई आधार मान्नु भएको छ भने त्यही अनुसार यो चेन्ज भएर यहाँनिर चेन्ज गरिदिनुहोस्। यो पूर्णाङ्क यहाँ 7.5 गर्नुभयो भने 75 गर्नुभयो भने त्यसको 10% पर 50मा 50 दिएको थियो, त्यसैले त्यसले चेन्ज अघि त्यसरी गरियो। अब 7.5मा हुँदा कति हुन्छ पर हेर्नु त, फाइनल लेजरमा जाउँ, यी 5 आयो, 50 दिएको छ त्यसैले 5 आयो। यसले आफै कन्भर्ट गरिदिन्छ। अनि यहाँ गएर सब्जेक्टहरू पनि के हुन्थ्यो लेजरमा देखायो, ओपिटी सब्जेक्टहरू। अनि यहाँ गएर अल टोटल पनि गरियो, एटेन्डेन्सको टोटल पनि यहाँ गर्छ, पोजिसन पनि यहाँ आउँछ। त्यस्तै गरेर यहाँनिर हामीलाई एउटा रिजल्ट सिटमा के के चाहिने हुन्छ ती कुराहरू पनि आउने भयो, यहाँले बनाउन सक्नुहुन्छ त्यसरी। यो मेरो मैले बनाएको अनुभव, मैले गरेको मात्रै देखाउँदैछु। मेरो चाहना यहाँहरूले बनाउनुहोस् भन्ने हो, यसै गरी बनाउनुहोस्। जम्मा विद्यार्थी हाम्रा 27, विषयगत जम्मा यसले निकाल्छ, विषयगत औसत निकाल्ने बनाउनुहोस्, कक्षागत उपलब्धि पनि यसले निकाल्छ। यी सबै कुरा यहाँले एक्सलमा बनाउन सक्नुहुन्छ। यहाँले धेरै राम्रो सफ्टवेयर खरिद गर्दा पनि त्यसले गर्ने काम यति नै रहेछ। यो कुरा हेरियो, बुझ्यो। यहाँले अत्यन्तै सानो मेहनतबाट एक्सलमा विद्यालयको यो नतिजा विश्लेषण गर्ने अत्यन्तै राम्रो प्रोग्राम एक्सल बेसमा बनाउन सक्नुहुन्छ भनेर मैले यो चाहिँ सानो यहाँहरूलाई देखाएँ। त्यस्तै गरेर यसले अब के गरिदियो त भन्दा यहाँ हेर्नु है, क्लास चेन्ज गर्न सक्नुभयो, यसलाई 10 बनाइदिनु भयो। यो पहेँलो जति भागमा यो एडिट गर्न सक्नुहुन्छ, बाँकी भाग चाहिँ एडिट गर्न सक्नुहुन्न, यो भागहरूमा एडिट हुँदैन। त्यस्तै गरेर एडमिट कार्ड तयार गरिदिन्छ यसले। त्यो अघि हामीले इमिसमा जब नाम इन्ट्री गऱ्यौँ त्यस बेला यसले एडमिट कार्ड यहाँ अघि बनाइदिइसकेको छ। हामीसँग जम्मा 27 जना विद्यार्थी छन्। यहाँनिर यसले अल प्रिन्टमा क्लिक गर्नुभयो भने 27 जनाको यसले चाहिँ यो एडमिट कार्ड चाहिँ प्रिन्ट गरिदिन्छ। एउटा A4 साइजको पेपरमा 4वटा एडमिट कार्ड बन्छ। त्यसरी यसले एडमिट कार्ड पनि बनाइदिन्छ। त्यस्तै गरेर एकजना विद्यार्थी भनेको एउटा पेपर प्रिन्ट हुन्छ जहाँ 4जनाको हुने भयो। अब सिङ्गल प्रिन्ट विद्यार्थीले चाहिँ एडमिट कार्ड हरायो भने हामीले सिङ्गल प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यस बेला यहाँले चाहिँ यहाँबाट कति नम्बरको विद्यार्थीको चाहिँ गर्ने हो, जस्तो 5को गर्नुहुन्छ भने अब यसले यहाँ चेन्ज गरिदियो। यसले क्रमशः 4वटा गर्ने हुँदा 5देखि 10सम्म, सरी 9सम्मको चाहिँ 8सम्मको 4वटा यसले गरिदिन्छ। यसरी सिङ्गल प्रिन्ट गर्न सक्नुहुन्छ। अल प्रिन्ट गर्नको लागि अल प्रिन्टको यहाँ बटन छ। त्यस्तै गरेर अर्को हामीलाई सजिलो के चाहिँदो रहेछ भने सिट प्लानको कुरा भयो। यो सिट प्लान पनि यहाँले अत्यन्तै सजिलो गरी गर्न सक्नुहुन्छ। मानिलिउँ यहाँनिर क्लास 9को हुँदा हेर्नुहोस् है त, क्लास 9को यहाँले सिम्बल नम्बर कति राख्न चाहनुहुन्छ यो एउटामा चेन्ज गरिदिनुहोस्। मानिलिउँ मैले 78को हुँदा 7800901 गरेँ एउटा विद्यार्थीको रोल नम्बर 1को चाहिँ मैले चाहिँ यो सिम्बल नम्बर राखेँ, बाँकी यसले आफै बदलिदिन्छ। अब यही सिम्बल नम्बर 78001901 सम्झनुहोस्। यहाँनिर सिट प्लानमा जानुहोस् र सिट प्लानमा क्लास 9को यहाँ हेर्नुहोस् है त, यो सबै हटाइदिनुहोस्। ल, यसलाई 0 गरिदिउँ, यो पनि 0 गरौँ, यो पनि 0, यो पनि 0। यहाँनिर चाहिँ हजुरले दुईपट्टिको दुईवटा रो एलएचएस र आरएचएस पाउनुहुन्छ। एलएचएसपट्टि चाहिँ क्लास 8, 9, 10को राख्नुहुन्छ भने यहाँले चाहिँ 9को अघि यहाँनिर सिम्बल नम्बर कायम गरिसक्नु भएको छ र 9को एलएचएसमा 78 0 0 9 0 0 1 छ होला। त्यहाँदेखि कतिसम्म राख्नुहुन्छ यहाँको इच्छा, यहाँ 35 जनासम्मको राख्न सकिन्छ। एउटा हलको एक साइडमा एउटा रोमा चाहिँ 35 जना विद्यार्थीसम्म अटाउन सकिन्छ, त्यस्तो कन्सेप्ट छ यसमा। यहाँले चाहिँ 1देखि कतिसम्म राख्ने, अब यहाँ चाहिँ 78 009 0 10 भनौँ न 20सम्म राख्न चाहनुभयो भने अब हेर्नुहोस् यतापट्टि अघि यसले जेनेरेट गरिदिन्छ। यसरी सिट प्लान पनि यहाँले गर्न सक्नुहुन्छ आवश्यकता अनुसार। यसलाई अब टाँस्नको लागि पनि यसलाई एक्स्ट्रा सिटमा कपी गर्नुहोस्। यहाँले बेन्चमा टाँस्नुहुन्छ भने यसैलाई आवश्यकता अनुसारको फन्ट साइज बढाउनुहोस् र प्रिन्ट गर्नुहोस्। ढोकामा टाँस्नुहुन्छ, भित्तामा टाँस्नुहुन्छ, आफ्नो इच्छा अनुसार यसलाई साइज डिजाइन गरेर राख्न सक्नुहुन्छ। यस्ता 10वटा हलको यहाँ के अरे 10वटा हलको कल्पना गरिएको छ र 10वटा हलमा विभिन्न कक्षाका विद्यार्थीहरूको सिट प्लानिङ गर्न सक्नुहुन्छ। र एसीमा मैले देखेको अब गत साल र अहिले त नबनाऊ, त्यस्तै हामीलाई चाहिँ एसीमा पनि यो यसै गरी यो सिट प्लान गरेर जुन सिट प्लान गर्न अत्यन्तै यसले चाहिँ सजिलो भएको थियो। अरू क्लासहरूमा पनि सजिलो हुन्छ। त्यस्तै गरेर अर्को भनेको यो एक्सलमा सिट प्लानदेखि यो exam attendance and marks slip भनेर पनि अर्को बनाउन सकिन्छ, जसको लागि अघि इन्ट्री गरेको क्लास 9 को नामहरू हेर्नु त यहाँ सबै आइसकेको छ, नम्बर पनि आइसकेको छ, सिम्बल नम्बर अगाडि जे छ त्यही यहाँनिर आउँछ। जस्तो यहाँले चाहिँ छोटो राख्न चाहनुभयो विद्यार्थीको भने त्यही नेम सिटमा जानुहुन्छ, 9001 गर्नुहुन्छ रोल नम्बर 1लाई। अब उँधो आफै चेन्ज हुन्छ। अनि यहाँ गएर यहाँले चाहिँ एक्जाम एटेन्डेन्स एन्ड मार्क्स स्लिपमा हेर्नुहुन्छ, यो आफै चेन्ज हुन्छ। अब यहाँले केही गर्नुहुन्न, यहाँ चाहिँ यसलाई प्रिन्ट गर्नुहुन्छ। त्यस पछाडि यता यो यसैलाई त्यो मार्क्स इन्ट्री गर्ने स्लिप पनि बनाउन सक्नुभयो। यता यो ओल्लोलाई यतिलाई प्रिन्ट गर्नुहुन्छ, यो चाहिँ एटेन्डेन्स बनाउन सक्नुभयो। 35 जनासम्म एउटा हलमा 35 जनासम्मको चाहिँ भनौँ न एउटा कक्षाको विद्यार्थी 35 जनासम्मको एउटा हलका लागि यो चाहिँ एटेन्डेन्स हाजिरीको लागि यो स्लिप बनाउँछ यसले। त्यस्तै गरेर यो चाहिँ अब भनौँ न कुनै एउटा टर्मको लागि भयो भने मार्क्स स्लिप यसले चाहिँ वर्षभरिको लागि अर्को स्लिप पनि बनाउँछ। वर्षभरिको लागि पनि जतिवटा टर्म हुन्छन् त्यतिवटाको लागि मार्क्स इन्ट्री गर्नलाई यहाँ सम्बन्धित विषय शिक्षकलाई दिन सकियो। यो पनि यो यसले यसरी बनाउन सकिन्छ, यहाँले बनाउनुहोस्, मैले यसरी बनाउन सकिन्छ भनेर मात्रै भन्दैछु। त्यस्तै गरेर यहाँले चाहिँ यतापट्टि मार्क्स इन्ट्री गर्नुहुन्छ, फाइनल लेजरमा लगेर यसले जोड्छ। यो फाइनल लेजर प्रिन्ट गर्न हामीलाई सम्भव छैन, अत्यन्तै ठुलो हुन्छ यो। यसबाट हामी मार्क्स उही काम गर्नको लागि यहाँनिर यसले टोटल गर्ने मात्रै हो। हामीलाई अफिसियल युजको लागि चाहिँ हामीले चाहिँ यो प्रिन्ट फाइनल लेजर भनेर अर्को एउटा बनाउन सकिन्छ। त्यसका लागि यहाँनिर यस्तो छोटोमा त्यसैको त्यो फाइनल लेजरलाई आधार मानेर यो प्रिन्ट फाइनल लेजर भनेर बनाइएको छ। यसले चाहिँ अघि इन्ट्री गरेको मार्क्स यहाँ टोटल गरिराखेको छ। यो बनाउन सकिन्छ। हाम्रा 27 जना विद्यार्थी यहाँ आइसकेका छन्। अब तीमध्ये कोही विद्यार्थी छैन मानिलिउँ, यहाँ 27 मध्ये हेर्नुहोस् है त, विद्यार्थी सुरुमा एडमिसन हुन्छ, पछि ड्रप आउट हुन्छ। अब मैले यो यहाँ के देखाउन गइराखेको छु भने यहाँनिर क्लास राखिएको छ। हामीले क्लास 4 को कपी गरेका थियौँ, त्यसैले यहाँ 4 भनियो। जस्तो यो विद्यार्थी मानिलिउँ रोल नम्बर 2 छैन एकछिनको लागि, यसलाई 0 गरिदिनुहोस्, यो क्लास भएको ठाउँमा 0 गरिदिनुहोस्। त्यस्तै गरेर यो विद्यार्थी पनि छैन, 0 गरिदिनुहोस्। त्यस्तै गरेर यो विद्यार्थी पनि छैन, 0 गरिदिनुहोस्। 27मा हामीले 3 घटाइसकेका छौँ। अब यी विद्यार्थीहरू यहाँले प्रिन्ट गर्ने बेलामा हेर्नुहोस् है त, हाम्रो यो फाइनल प्रिन्ट लेजरमा जानुहुन्छ र यहाँ अहिले 27 देखिएको छ, तर विद्यार्थीलाई फिल्टर गरिदिनुहोस्। अस्ति मैले फिल्टर गर्न यहाँहरूलाई सानो आइडिया दिएको छु। यो क्लास भनेर यो डाउन एरो भएको ठाउँमा यहाँ क्लिक गर्नुहोस्, फिल्टरको अप्सन आयो, अल सेलेक्ट गर्नुहोस्, यसलाई चाहिँ 4मा क्लास सेलेक्ट गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब यसले 24 जना, हामीलाई 27 थियो, 3 जना घटेका छन्, मात्र 24 जना विद्यार्थीको लागि यो प्रिन्ट हुन्छ। यहाँ नभए त्यो 100 जनाको लागि प्रिन्ट हुन्थ्यो, अनावश्यक प्रिन्ट हुन्थ्यो, हामीलाई रिजल्ट टाँस्ने बेलामा झन्झट हुन्थ्यो, हेर्ने बेलामा झन्झट हुन्थ्यो। यसरी यो समस्या पनि हल गराउन सकिन्छ। यो मैले फिल्टरको कुरा पनि सम्झाएँ। फेरि सबै हेर्नु पर्यो, यहाँले अल सेलेक्ट यो सबैमा टिक लगाउनुहुन्छ, ओके गर्नुहुन्छ। यहाँ चाहिँ सबै 27 जना देखियो। अब अनावश्यक विद्यार्थी हटाउनुहुन्छ, सेलेक्ट गर्नुहोस्, क्लास चुज गर्नुहोस्, ओके गर्नुहोस्। यसरी हामीलाई आवश्यक विद्यार्थीहरू मात्रै यहाँबाट हामीले हेर्न सक्यौँ। यो सबै भिलुकअप र अलिकति भिजुअल बेसिक चाहिँ प्रयोग गरेर यो भनौँ न यो चाहिँ मूल्याङ्कन प्रणाली निर्माण गरिएको छ। त्यस्तै गरेर यहाँलाई लोगोको कुरा आउन सक्छ। अब विद्यालयहरूले आफ्नो आफ्नो लोगो, धेरै विद्यालयहरूले आफ्नै लोगो प्रयोग गर्ने चाहिँ अहिले चलन आइराखेको छ। अब यहाँलाई चाहिँ लोगो हटाउनु पर्यो। जस्तो अहिले यहाँ ग्रेड सिटमा हेर्नुभयो भने यहाँले चाहिँ यो लोगो देख्नु भएको छ, सर्ट कोडको लोगो छ। त्यस्तै गरेर एडमिट कार्डमा हेर्नुभयो भने यो लोगो छ। अब यसलाई चाहिँ हटाउन चाहनुभयो, आफ्नै विद्यालयको लोगो राख्नुहुन्छ भने रिसेट गरिदिनुहोस् यहाँले। यसले चाहिँ लोगोलाई रिसेट गरिराखेको छ अहिले। अब हामी एडमिट कार्डमा हेरौँ त, यहाँनिर अहिले लोगो छैन। अब यहाँलाई चाहिँ आफ्नो विद्यालयको लोगो चाहियो, जानुहोस् इन्सर्ट, यो इन्सर्ट बटनमा क्लिक गर्ने। त्यस पछाडि यसले कहाँ छ त हाम्रो त्यो लोकेसन माग्यो, डेस्कटपमा फोल्डरमा कहाँ छ, तपाईँले कहाँ राख्नु भएको छ। मानिलिउँ मेरो डेस्कटपमै होला, मैले चाहिँ स्कुल लोगो भनेर सानो एउटा फोल्डरमा केही लोगोहरू राखेको छु। ल मैले चाहिँ यो राखिदिएँ, यो लोगो राखेँ, ओपन गरेँ। अब यसले लोगो सेटिङ त्यहाँ गरिसकेको छ। एडमिट कार्डमा हेरौँ, लोगो आइसक्यो। यसरी लोगोलाई इन्सर्ट पनि गर्न सकिन्छ, लोगोलाई रिसेट पनि गर्न सकिन्छ। त्यो अप्सन यहाँले बनाउनुहुन्छ। यो पनि मैले भिबिए कोडिङ गरेको छु यसको लागि, त्यो कोडिङमा रहेर यहाँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब हामीलाई अर्को सर्टिफिकेट पनि बनाउन सक्नुहुन्छ यसैमा। जस्तो सर्टिफिकेट बनाउनको लागि एउटा हामी हेरौँ, यहाँनिर हेर्नुहोस्, जस्तो श्री नन्द सेकेन्डरी स्कुल भनेर चाहिँ यो नन्द मावि इलाम गोदकको लागि बनाइएको थियो। त्यसैले यहाँनिर रोल नम्बर 1 अनुष्का पौडेलको यसले चाहिँ यहाँ सर्टिफिकेट देखायो। त्यस्तै गरेर यहाँ 2 गर्नुहोस्, रोल नम्बर 2 को चाहिँ सर्टिफिकेट यसले बनायो, प्राप्ति पाँचकोटी दर्जी भनेर यसले देखायो। त्यस्तै 5 को यहाँनिर देखायो। यसरी हामी ग्रेड सिट यसरी सर्टिफिकेट पनि यसले बनाउन सक्छौँ। यसरी धेरै कुरा। अब जस्तो एड्रेस चाहियो, अब हाम्रो इमिसमा एड्रेस छैन, त्यसैले यहाँ एड्रेस आएन। यहाँले नेम सिटमा गएर, यही नेम सिटमा गएर यहाँनिर एड्रेस राखिदिनुहोस्। जस्तो मैले चाहिँ उर्लाबारी 4 भनेर, सरी 4 भनेर राखेँ। अब रोल नम्बर 1 को एड्रेस त्यहाँ हालिएको छ। अब जानु सर्टिफिकेट बटनमा क्लिक गर्ने र रोल नम्बर 1 को सर्टिफिकेट हेर्न सक्नुहुन्छ, उर्लाबारी 4। यसरी अब यसलाई प्रिन्ट गरेर यहाँले यो सर्टिफिकेट पनि दिन विद्यार्थीलाई सहजै तरिकाले सक्नुहुन्छ। यसरी तपाईँले एक्सलमा धेरै काम गर्न सक्नुहुन्छ। मूल्याङ्कन प्रणालीसँग हामी धेरै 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 काम गर्न सक्छौँ। अलिकति अभ्यस्त चाहिँ हुनु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। त्यसैले यहाँले अभ्यास गर्दै जानुभयो भने यी सबै कामहरू गर्न सक्नुहुन्छ भनेर मैले यो सानो एउटा डेमो यहाँहरूलाई देखाउन चाहेँ, मैले देखाएँ। यसले यहाँहरूलाई अरू केही होइन, आफै गर्न सकिने रहेछ भनेर एउटा जिज्ञासु बनाउँछ भनेर मैले यो देखाएको हो। त्यस्तै गरेर यहाँले मार्क लेजर सरी यो सेलरी सिट पनि बनाउन सक्नुहुन्छ। मैले सेलरी सिटलाई पनि थोरै देखाउन चाहेँ। सेलरी सिट पनि हामी हेरिहालौँ। यहाँनिर यो पनि सबै एक्सलमा हो, किनभने एक्सलमा हुने भनेको हाम्रा यिनै दुईटा काम चाहिँ मेन रहेछन् विद्यालयमा गर्ने भनेको, सेलरी सिट बनाउने, त्यस पछाडि विद्यार्थी मूल्याङ्कन गर्ने, यिनै दुईटा काम हुन्। यिनै दुईटा कामलाई यहाँले गर्न सक्नुहुन्छ। ल, यो सेलरी सिट चाहिँ हामी दुईजना मिलेर बनाएका छौँ। मेरो एकजना मित्र हुनुहुन्छ केशव कणेल, जो म्याग्दीमा बस्नुहुन्छ। उहाँले र मैले यो धेरै मेहनत गरेर यो सेलरी सिट 3-4 पटक हामीले चाहिँ भनौँ न करेक्सन गरेर अहिले चाहिँ हामीले लगभग धेरै विद्यालयहरूले प्रयोगमा ल्याइसकेका छन्। यसलाई हामीले निःशुल्क दिने गरेका छौँ। यो प्राप्त गर्नको लागि यहाँहरूले कुनै त्यस्तो मूल्य तिर्नुपर्ने हुँदैन। यसलाई अत्यन्तै धेरै विद्यालयहरू र पालिकाहरूले समेत प्रयोग गर्न थालिसकेका छन्। एकै प्रकारको चाहिँ त्यो माग फारम बनोस् भन्ने आशय हुँदो रहेछ पालिकाको पनि। र जस्तो झापा गाउँपालिकाले प्रयोग गरिसकेको छ र भर्खरै मात्रै ताप्लेजुङको याङबरक गाउँपालिकाको शिक्षा प्रमुखले मसँग सम्पर्क गरेर मैले उहाँलाई यो दिइसकेको छु। यसरी धेरै पालिकाहरूले प्रयोग गरिराखेका छन्। सुनकोशी गाउँपालिकाले पनि यसलाई प्रयोग गर्ने भनेर लिइसकेको छ। जस्तो यो अत्यन्तै सजिलो छ, यहाँ हेर्नु है, केही छैन, अत्यन्तै सिम्पल तरिकाबाट प्रयोग गर्न सकिन्छ। अब बनाउन चाहिँ अलिकति हामीले यसमा अलि बढी यो भिजुअल बेसिकलाई प्रयोग गरेका छौँ। एक्सलकै एउटा प्रोग्राम हो त्यो पनि। यहाँनिर कसरी प्रयोग गर्ने भनेर सरसर्ती म देखाउँछु, यहाँहरूले पनि गर्न सक्नुहुन्छ, यो आपत्ति भएन। यहाँले यहाँ बटन देख्न सक्नुहुन्छ, यो पहेँलो भागमा, यो भागमा चाहिँ आफ्नो विद्यालयको नाम परिवर्तन गर्न सक्नुहुन्छ। अनि कुन तहको बनाउँदै हुनुहुन्छ, यहाँले माध्यमिक तह अथवा चाहिँ आधारभूतका लागि अथवा चाहिँ कर्मचारीको लागि अथवा सकाको लागि यहाँले चाहिँ यहाँबाट भित्र चाहिँ फिल्टर हुन्छ, यहाँबाट गरिसकेपछि त्यही तहको लागि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब यहाँ माग फारम भन्ने बटन देख्नुभयो, त्यस्तै अर्को भरपाई देख्नुभयो, ब्याङ्क लेटर देख्नुभयो, सञ्चय कोष, बिमा, सामाजिक सुरक्षा कर, आयकर, पोसाक भरपाई, बचत वृद्धि कोष, अनि यो इन्सर्ट लोगो र रिसेट लोगो भनेको विद्यालयले अघि मैले देखाए जस्तै आफ्नो लोगो प्रयोग गर्ने कुरा भयो। यति गरिदिइसकेपछि यति राखियो यतापट्टि। अनि यहाँले आर्थिक वर्ष कुनको लागि बनाउँदै हुनुहुन्छ यहाँ चेन्ज गर्नुहुन्छ। अनि महिना कहिलेदेखि कहिलेसम्मको लागि यहाँ महिनाहरू राखिएको छ, जस्तो वैशाख जेठ असार गरेर राखिएको छ। यहाँले चाहिँ अहिले चाहिँ हामी वैशाखदेखि ल आषाढसम्मको बनाउँछौँ भने यहाँनिर यहाँले चाहिँ यसरी वैशाख आषाढ गरेर चुज गर्न सक्नुहुन्छ। अनि यहाँको ब्याङ्क खाता चाहिँ कुन ब्याङ्कसँग विद्यालयले कारोबार गर्छ त्यो यहाँ टाइप गर्नुहोस्, खाता नम्बर यहाँ टाइप गर्नुहोस्। अनि यहाँले चाहिँ कसम कोष अन्य ब्याङ्कबाट जम्मा गर्नुहुन्छ के के गर्नुहुन्छ भने अर्को ब्याङ्कको नाम पनि यहाँ चाहिँ राखिएको छ। बिमा जम्मा गर्ने अर्को दुईवटा ब्याङ्कको चाहिँ यहाँ नामहरू राखिएको छ। कतिपयले त्यसो गर्दा रहेछन्, तलब खाने एउटा अनि अरू चाहिँ जम्मा गर्ने चाहिँ अर्को ब्याङ्क पनि हुँदो रहेछ। त्यसैले यो दुईवटा ब्याङ्कको नाम यहाँ राखियो, यहाँ चेन्ज गर्न सक्नुहुन्छ। अनि बिमा कार्यालय कोडको कोड नम्बर यहाँ, कसम कोषको कोड नम्बर यहाँ टाइप गरिदिन सक्नुहुन्छ। त्यस्तै गरेर यहाँले कति महिनाको लागि बनाउँदै हुनुहुन्छ, जस्तो एक महिनाको लागि माग फारम बनाउँदै हुनुहुन्छ भने यहाँ माग गरिएको महिना सङ्ख्या त्यसलाई चेन्ज गरिदिनुहोस्। एक गर्नुभयो भने एक महिनाको लागि अब तपाईँको माग फारम बनियो। त्यस्तै गरेर यहाँले 2 महिनाको लागि बनाउनुहुन्छ भने त्यसलाई 2 गरिदिनुहोस्, 2 महिनाको लागि माग फारम बन्छ।
त्यति गर्ने बित्तिकै यहाँको चाहिँ अर्कोमा हेर्नु त, यो एक गर्ने बित्तिकै यता पर चेन्ज भएको थियो, 2 आएको थियो। कसमकोष गुणाङ्क सङ्ख्या भनेको चाहिँ यसले कसमकोष र बिमा पनि आफै मिलाउँछ, त्यसैले त्यसका लागि केही गर्नु परेन। यहाँले यो महिना सङ्ख्या चेन्ज गरिदिने बित्तिकै भित्र आफै चेन्ज भएर जान्छ। अब मार्क फारम बटनमा क्लिक गर्नुहोस्। यहाँले चाहिँ मार्क फारम बनाउँदै हुनुहुन्छ। अब बाहिर हामीले ड्यासबोर्डमा जे गरेका छौँ त्यही यहाँनिर यहाँले देख्नुहुन्छ। त्यो ब्याङ्कको नाम यहाँ आउँछ, खाता नम्बर यहाँ आफै बाहिर राखेपछि आउँछ, आर्थिक वर्ष यहाँ आउने भयो। अब यहाँले चाहिँ कुनै शिक्षकको भर्न सुरु गर्नुहुन्छ। मानिलिउँ मैले चाहिँ यहाँ एउटा भरेर देखाउँछु। म एकोहोरो बोलिराखेको छु, सर म्यामहरूलाई अलिक बोर पनि भयो होला।
ठिक छ सर, ठिक छ, हजुर ठिक छ।
देवराज सर, म एकोहोरो गएँ।
हस् हस् हस्।
अब हामीलाई चाहिँ एक्सेल सिकाउने क्रममा यसले कता लगो भन्नुहुन्छ होला।
होइन होइन, यो त उपयोगी उपयोगी छ यो।
मैले यो हजुरहरूलाई मैले किन चाहिँ देखाइराखेको छु भने एक्सेलमा यति काम पनि गर्न सकिन्छ है, र हामीलाई यी कुराहरू उपयोगी छन् है, र यति काम गरौँ भन्ने आशयले मैले चाहिँ यहाँहरूलाई एउटा ऊर्जा मिलोस् भन्नको लागि मैले देखाइराखेको छु, एउटा जिज्ञासु बनाउनको लागि मैले यहाँहरूलाई तिर्खा जगाइदिनको लागि यो देखाएको हुँ। अब यो शिक्षकको नाम ल मैले यहाँ टाइप गरेँ, के भयो मेरो क्यान्सिल। ल म टाइप गर्छु, जस्तो मैले चाहिँ रामप्रसाद अधिकारी भनेर टाइप गरेँ। अब योग्यतामा चेन्ज भयो, ल ठिक छ। योग्यतामा मैले चाहिँ एमएड भनेर राखेँ। त्यस्तै गरेर तालिममा अब यहाँ अप्सनहरू छन्, हेर्नुहोस् है त। तपाईँले अप्सन चुज गर्न पाउनुभयो, टाइप गरिराख्नु परेन। तालिम प्राप्त भने नियुक्ति मिति हालिदिनुहोस्, कुनै मिति हाल्नुहोस् त्यहाँ नियुक्ति भएको मिति। त्यस पछाडि बढुवा मिति हालिदिनुहोस् यदि छ भने। पद राखिदिनुहोस्। पदमा अब यहाँ चाहिँ प्र, सप्र, शिक्षक, प्रशिक्षक, सहप्रशिक्षक, प्रास, ल्याब असिस्टेन्ट, सका, लेखा कर्मचारी, सहयोगी। अब यो आवश्यकता अनुसार यहाँले चाहिँ चुज गर्न सक्नुहुन्छ। अहिले मैले प्र भने प्रकार राखिदिनुहोस्, यता गएर चुज गर्नुहोस्। प्रकारमा स्थायी, अस्थायी, राहत, करार, निजी। अब मैले स्थायी भने। अब एउटा कुरा यहाँ ख्याल गर्नुभयो होला, यहाँ हेर्नुहोस् है, स्थायी यहाँ चुज गर्ने, अहिले मैले स्थायीलाई चाहिँ हटाएँ, यता पर केही पनि देख्नुहुन्न। यता हेर्नु त अहिलेसम्म केही छैन। त्यो कहाँबाट यो कुल जम्मा 800 भएर के आइरहेको छ, ल त्यो हट्यो। यहाँले चाहिँ अहिले केही पनि देख्नुहुन्न, यतापट्टि गएर केही देख्नुहुन्न। यहाँले मात्र नियुक्तिको प्रकारमा स्थायी चुज गरिदिनुहोस्, अस्थायी भएछ, स्थायी गर्नुहोस्। यहाँनिर स्थायी चुज गर्ने बित्तिकै यसले बिमा चाहिँ देखायो। त्यस्तै गरेर हेर्नु त 2 महिनाको बनाएको हुँदा त्यहाँ उसले चाहिँ 2 महिनाको 800 भनेर देखाइदियो। यतापट्टि हामीले बाहिर यहाँ चाहिँ 1 महिना भनेर यहाँ 1 गरिदिएका छौँ भने 1 गर्ने बित्तिकै के गर्छ यसले, त्यो यता अघि चेन्ज भइसकेको छ, त्यो 400 भयो। अब स्थायीको हकमा अब यहाँले चाहिँ यसैलाई अस्थायी गरिदिनु त। अब हेर्नुहोस्, त्यो अस्थायी गर्ने बित्तिकै यो चाहिँ आफै हटेर जान्छ। यो मैले हटाएको होइन, त्यो सिस्टमले आफै हटाउँछ। त्यस पछाडि यसलाई एकछिनको लागि हामी स्थायीबाटै भरौँ। अब श्रेणीमा जानुहोस्। ल मैले चाहिँ महावि तृतीय भनेरै राखेँ यहाँनिर। अब ख्याल गर्दै जानु होला, तलब स्केल राखिदिउँ हामी। अब साउनदेखि त अर्कै होला, 2000 बल्ल बल्ल दया गरौँ राज्यले। हामी अहिले चाहिँ 35,990 नै भरौँ। हेर्नुहोस् है, अब यहाँनिर 35,990। त्यस पछाडि यतापट्टि कसमकोष पनि आइसक्यो। कसमकोष उसले चाहिँ 10% यहाँ आफै आइसकेको छ। अब ग्रेड मानिलिउँ, ग्रेड कति ग्रेड, ल मैले चाहिँ 5 ग्रेड गरिदिएँ।
मात्र सङ्ख्या, ग्रेड सङ्ख्या हाने अहिले मैले 12 पञ्चे 60, ल 6000 रुपियाँ चाहिँ ग्रेड आयो। अब हामीले यतापट्टि हेर्नुहोस् त, यो टोटल हुँदै गइराखेको छ, केही पनि गर्नु परेन। यहाँको चाहिँ 4 ग्रेड छ, 4 टाइप गर्नुहोस् सङ्ख्या, यसले आफै मिलाउँछ। त्यस्तै गरेर 1 ग्रेड छ, 1 हानिदिनुहोस्, यो आफै मिल्यो। ग्रेड छैन भने 0 गरिदिउँ अथवा हान्नै परेन, केही पनि आउँदैन ग्रेडमा। त्यस पछाडि प्र भत्ता 500 राखौँ, अन्य भत्ता 2000 गरौँ। अब चाडबाडको पनि रकम राख्न सक्नुहुन्छ, पोसाक भए पोसाक राख्न सक्नुहुन्छ। ल चाडबाड पनि राखिदिउँ न त, यसलाई हेरौँ एकचोटि के हुँदो रहेछ। चाडबाड भनेको हाम्रो एक महिनाको सबै जम्मा हो, त्यसैले हाम्रो जम्मा भनेको 37,190। मैले यहाँनिर 37,190 भनेर राखिदिएँ। ल पोसाक 10,000 भनेर राखौँ। यो पोसाकको सिजनमा पोसाक माग गर्ने बेलामा माग गर्न पाइयो 10,000। अब यहाँ टोटल एक महिनाको टोटल चाडबाड पोसाक सहित 90,999 आयो, यो एक महिनाको भयो। त्यस्तै गरेर यहाँले यसैलाई 3 महिनाको गरिदिन सक्नुहुन्छ। ल अब भित्र हेर्नुहोस् है त, परिवर्तन के आयो। अहिले यहाँ 3 महिनाको भनेर आइसक्यो, 1,31,427 भएछ। जहाँ हाम्रो चाडबाड चाहिँ हामीले 37,190 त्यो एक महिनाको आधारमा हामीले त्यसरी राखेका छौँ। त्यसैले पोसाक 10,000 यो चेन्ज हुने कुरा आएन, पोसाक र यो चाडबाड। अरू चाहिँ यसले आफै चेन्ज गरेर 1,78,617 रुपियाँ चाहिँ चाडबाड सहित 3 महिनाको 1,78,617 रुपियाँ देखायो। यसरी हामी माग फारम बनाउन सक्छौँ। त्यस्तै गरेर एकजना अस्थायीको पनि हेरिहालौँ हामी। अस्थायीको यहाँनिर अस्थायी गरिदिनुहोस्। ल यही मैले चाहिँ मातृतीय नै भने स्केल राखेँ 35,990। अब हाम्रो अरू हुने कुरा भएन, यतापट्टि गएर बिमा भएन, ग्रेड भएन, यहाँ गएर के मात्रै हुने भयो भन्दा अन्य भत्तामा 2000 रुपियाँ हुने भयो। अब पोसाक र हाम्रो चाडबाड पनि हुने भयो, त्यो त्यहाँ टाइप गरिदिउँ। अहिलेलाई त्यसरी गर्ने मैले त्यो तरिका सिकाएँ। अब यसको भरपाई हेर्नुहोस् है त, यसले भरपाई पनि अघि बनाइसकेको छ। यहाँनिर भरपाईमा क्लिक गर्नुहोस्। ल भरपाई हेर्नुहोला। भरपाई हामीले दोस्रो चाहिँ नाम राखेका थिएनौँ, त्यसैले त्यहाँ नाम आएन। पहिलो रामप्रसाद अधिकारी आइसकेको छ। यहाँलाई चाहिँ यो छोपियो ओरियो अलिकति घ जस्तो आयो, के के आयो, घ घ घ भएर आयो भने यहाँ अटोफिट भनेर एउटा यहाँ बटन राखिएको छ, त्यसमा क्लिक गरेपछि त्यो सबै मिलेर आउँछ। अब यहाँनिर भरपाईमा हेर्नु त अघि स्थायीको कट्टी हुने रकम, कसमकोष जम्मा हुने र बिमा जम्मा हुने रकम यहाँनिर अघि कति हुने भयो त भन्दा 24,714 रुपियाँ हुने भयो, 3 महिनाको हो यो। त्यसरी चाहिँ यहाँनिर आइसकेको छ 3 महिनाको। उहाँले चाडबाड पनि यहाँ प्राप्त गर्नुभयो। त्यस्तै जम्मा रकम यति भयो, यी उहाँको जम्मा 1,43,903 रुपियाँ भयो। यो चाहिँ यतापट्टि यो कट्टी हुने रकम यहाँनिर कटिसकेको छ। त्यस्तै गरेर यतापट्टि अब 1% कर पनि यहाँ काटियो, 1439 रुपियाँ 03 पैसा। अनि कर काटिएर उहाँको यति भयो। आयकर भयो यहाँले, अब आयकर आफै यहाँनिर कति कटिने हो त्यो चाहिँ राख्नुपर्ने हुन्छ। अनि उहाँको चाहिँ सबै काटिएर पाउने चाहिँ यहाँ भयो। अब यदि विद्यालयले पेस्की लगेको अथवा त्यस्तै केही पेस्की कटाउनु पर्ने छ उहाँको भने यहाँनिर हामीले चाहिँ पेस्की काट्न सक्छौँ र खुद उहाँले बुझेको रकम यो हुन्छ। भरपाई यसरी तयार भयो। त्यस पछाडि यसले ब्याङ्क लेटर पनि बनाइसक्यो, अघि नै ब्याङ्क लेटर तयार गरिसकेको छ। ब्याङ्क लेटर यो आफै तयार हुन्छ। यहाँले चाहिँ बाहिर नाम चेन्ज गरेपछि यो सबै नामहरू चेन्ज हुन्छ। अनि मिति चेन्ज गर्नुहुन्छ, बाहिर चेन्ज गर्नुहुन्छ, यहाँ चेन्ज हुन्छ। त्यस्तै गरेर अब यहाँले केही गर्नुहुन्न, मात्र चेक नम्बर यहाँनिर टाइप गरिदिनुहुन्छ। चेक नम्बर यतापट्टि यहाँ चेन्ज हुन्छ। अघि जम्मा यसले आफै गर्छ, अक्षरमा जम्मा अङ्कमा जम्मा आफै लेख्छ यसले, केही पनि गर्नु परेन। यहाँ हेर्नु त अहिले यहाँनिर दुईजनाको खुद पाउने रकम, हामीले त्यहाँ एकजनाको मात्रै नाम राखेका थियौँ, त्यसैले एकजनाको आयो। अहिले अरू नाम हुँदा अरू आउँछ। यो एउटामा 30 जनासम्मको बन्छ। अब यहाँनिर हेर्नु त जम्मा हाम्रो 2,55,294 रुपियाँ 27 पैसा अक्षरमा पनि यहाँ आइसकेको छ। त्यस्तै गरेर माथि यहाँ हेर्नुभयो भने यहाँनिर 2,55,294 रुपियाँ 27 पैसा भनेर यो पनि आफै आउँछ, अङ्कमा पनि आफै आउँछ, अक्षरमा पनि आफै आउँछ। यो केही गरिएको छैन, एक्सलमा गरिएको काम हो। ठाउँ ठाउँमा थोरै भिबिए कोडिङ प्रयोग गरिएको छ, त्यति मात्रै हो। ब्याङ्क लेटर त्यसरी बनाउँछ। अब सञ्चय कोषको लागि यहाँनिर हामीले दुईजनाको नाम भरेका थियौँ, स्थायीको मात्रै आउने हुँदा यहाँनिर स्थायीको मात्रै नाम आयो। अस्थायीको नाम यहाँ यदि यहाँले भरिदिनु भयो भने पनि आउँदैन, यो स्थायीको मात्रै यहाँ आफै आउँछ। यसले केही गर्नु परेन। यहाँ पनि टोटल आफै आउँछ। यहाँले चाहिँ यहाँ तल यो आफै टोटल आउँछ, केही पनि यहाँ गर्नु पर्दैन। ब्याङ्कको नाम हामी अगाडि ड्यासबोर्डमा राख्छौँ, त्यो आफै आउँछ। कहिलेदेखि कहिलेसम्मको यहाँ जस्तो वैशाखदेखि असार हामीले अघि बाहिर मिलाएको ड्यासबोर्डमा चुज गरेका थियौँ, यहाँ आइसकेको छ। यो काम पनि यसले आफै त्यो भरपाई के अरे फाटबारी त्यो पनि यसले तयार गर्छ। त्यस्तै गरेर बिमाको लागि पनि यसले बनाउँछ। यो नागरिक लगानी कोषको लागि हामीले दुईजनाको भरेका थियौँ, तर अस्थायीको हुँदा त्यहाँ आएन, स्थायीको मात्रै यहाँ आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ 2400 रुपियाँ 3 महिनाको बनाएका छौँ हामीले, त्यसैले यो आयो। 2400 रुपियाँ मात्र भनौँ यहाँ आफै आउँछ। यो जम्मा पनि आफै अक्षरमा अङ्कमा यहाँ पनि मिल्छ। यो फाँटबारी पनि आफै तयार हुन्छ। त्यस्तै गरेर यो सासु करको लागि, यो बिमा के अरे करको लागि 1% कर कटाउनको लागि यो आफै यो पनि काट्छ। यहाँले माग फारम भरिसक्दा यी सबै काम एकैपटक भइसकेको हुन्छ। यो पनि मैले यहाँहरूलाई गर्न सकिन्छ एक्सलमा भनेर देखाएँ। त्यस्तै गरेर आयकरको चाहिँ यो स्वैच्छिक हुने हुँदा, फरक फरक हुने हुँदा र सबैको नलाग्ने हुँदा यहाँले इच्छाअनुसार यो यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। भनेको यहाँले यहाँ राख्नुभयो भने यो भरपाईमा यहाँनिर कटाएर राख्नुभयो भने अगाडिपट्टि यो चाहिँ आयकर यहाँ राख्नुभयो भने पर फाँटबारीमा देखिन्छ। त्यस पछाडि पोसाक भरपाई भनेको छ र यो पोसाक भरपाईमा एउटा कुरा छुटेको रहेछ, यो यसपटक सुधार हुने सुझाव पाइएको छ। यो चाहिँ मैले पनि ख्याल गरेको रहेन रहेछ। यो गत सालैदेखि बनाए पनि यो बनाइकन पोसाक भत्ता भनेको एकपटक मात्रै प्राप्त गरेको हुँदा त्यस बेला मात्रै ख्याल भयो। यहाँ 1% पोसाक भत्ताको 1% कर कट्ने बनाइएको रहेन रहेछ। यसलाई यो संशोधन गर्न बाँकी रहेको छ। यो चाँडै यसलाई चाहिँ संशोधन गर्ने तर्खर चाहिँ हुनेछ यसको। अरू सबै मिल्छ यहाँ, यस्तो समस्या केही छैन। यो पोसाकको भरपाई पनि मिल्छ। अनि बचत वृद्धि कोष भनेर यहाँले चाहिँ यो नागरिक लगानी कोषमा अरू के अरे थप्नुहुन्छ भने त्यो पनि स्वैच्छिक हो, त्यसैले यहाँले थप्नुपर्ने हुन्छ। यो फाँटबारी चाहिँ नमुना भन्दा पनि यहाँ भर्नको लागि चाहिँ हामीले राखिदिएको छ। त्यस पछाडि गएर अरू त सकियो। अब लोगो इन्सर्ट गर्ने रिसेट गर्ने तरिका त्यही हो, यहाँले गर्न सक्नुहुन्छ। मैले यो कुरा पनि यहाँहरूलाई देखाएँ। यसरी मैले यो देखाउनुको आशय भनेको यहाँहरूलाई यति गर्न सकिन्छ है भनेर देखाएको हो। यदि सकिँदैन भने पनि यहाँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यो हामीले फ्रीमा राखिदिएका छौँ। यहाँहरूले चाहिँ प्राप्त गर्नको लागि युट्युब, मेरो चाहिँ एडुटेक पुण्य भन्ने युट्युब च्यानल छ, त्यहाँबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। होइन भने यहाँले चाहिँ व्यक्तिगत रूपमा सम्पर्क गरेर पनि प्राप्त गर्न सक्नुहुन्छ। हामी इमेलमा यहाँहरूलाई उपलब्ध गराउँछौँ भनेर मैले काम कुरो हाम्रो एक्सल सिकाइ थियो, मैले चाहिँ अन्तिममा लगेर एक्सलको डेमो देखाएर यहाँहरूलाई चाहिँ अलिकति समय लिएँ। अब नियमित सिक्ने कुरा मैले चाहिँ यही भिलुकअपको कुराहरू बाट चाहिँ गर्न सकिन्छ भनेर मैले यति देखाएँ। अब लगभग लगभग मैले 3 दिनसम्म यहाँहरूलाई यो मूल्याङ्कन प्रणालीको बारेमा सोचे जति कुरा त दिन सकिनँ, तर यहाँहरूलाई जिज्ञासुसम्म बनाएँ भनेर मलाई चाहिँ एक खालको आशा छ। यहाँहरू प्रयास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अवश्य पनि सफल हुनुहुन्छ भन्दै अब 4:53 पनि गइसकेछ। त्यसैले अब आजको भनेको मेरो एक्सल विशेष क्लास चाहिँ मैले यहाँहरूसँग पछि त्यस्तो कुनै जिज्ञासाहरू रहे र फेरि उपस्थिति हुनुपर्ने त्यस्तो अनुकूल मिल्यो भने यहाँहरूसँग भेट हुने, यहाँहरूसँग फेरि उपस्थित हुने बाचा गर्दै अहिलेको चाहिँ भनेको यो 3 दिनको एक्सलको बसाइलाई मैले यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु।